जय श्री कृष्ण। ओम नमः शिवाय। जय शम्भु। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। के छ, मैले बोलेको सुन्दै हुनुहुन्छ? आवाज क्लियर छ मेरो? सुन्दै हुनुहुन्छ? ठिक छ। आवाजमा केही समस्या भए भन्नुहोला। कति राम्रो। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हामी आजबाट 21 दिनको एडभान्स शिव सूर्योदय अथवा सूर्य विज्ञान कोर्समा अगाडि बढ्दैछौँ र हामीले कतिजना साथीहरूले हामी पनि केही बुझ्न पाउन्थ्यो, केही जान्न पाउन्थ्यो, यस थाहै भएन भन्नुभयो। त्यही भएर हामीले आज र भोलि फ्री वेबिनार राखेका छौँ र हाम्रो कन्टिन्यू क्लास रहन्छ। यहाँहरू सबैलाई त्यही अनुरोध छ। सुरुमा हामी गुरु वन्दना गर्दै आज कक्षा प्रारम्भ गर्छौँ। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षमामृतात्। जय होस्। ओम नमः शिवाय। भगवान शिवले हामी सबैलाई कल्याण गर्नुहोस् र भगवान शिव ज्ञान नै हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ कि हजुरहरूले यो 21 दिनसम्म केही प्रयोगात्मक तरिकाले यो महत्त्वपूर्ण ज्ञान सिक्नुहुनेछ र प्रयोग गर्नुहुनेछ। र जो साथीहरू आउनुभएको छ उहाँहरू आउने क्रम जारी छ। अब समयलाई ख्याल गर्दै हामी अगाडि पक्कै पनि बढ्छौँ। विशेष गरी निकै महत्त्वपूर्ण ज्ञान, यसलाई चाहिँ हामी के भन्छौँ भने यो नयाँ जीवनको सुरुवात भएको मानिन्छ। जसले सूर्य विज्ञानलाई पढ्छ र प्रयोग गर्छ त्यसको जीवनमा आमूल परिवर्तन आउँछ, यसमा कुनै शङ्कै छैन। किनभने जसले जीवन बुझ्छ त्यसका सबै समस्याहरू, चाहे त्यो स्वास्थ्यका, चाहे त्यो धनका, चाहे अरू जुनसुकै विषयका पनि सबै समस्याहरू नै सल्भ हुनेछन्। त्यो क्षमता शिव सूर्योदय अथवा सूर्य विज्ञानमा रहेको हुन्छ र जो नियमित साधक बन्छ, जसले नियमित यसलाई अभ्यास गर्छ, त्यो व्यक्ति पक्कै पनि हरेक कुरामा नै सफल हुन्छ अथवा आफ्नो जीवनलाई उन्नत तरिकाले जिउन सक्छ भन्ने कुरा यो महत्त्वपूर्ण शास्त्रमा भनिएको छ। र हामीलाई सिम्बोलिक रूपमा नयाँ जीवनको सुरुवातको रूपमा लिन्छौँ सूर्य विज्ञान। र यो सबैलाई हजुरले ख्याल गर्नुहोला, यो दिव्य ज्ञान सबैलाई लिन जुट्दैन। हेर्नु, कसैलाई समय दिँदैन, कसैलाई अरू विवाहित कुरा दिँदैन, कसैलाई के दिँदैन, काहीँ न काहीँ त्यो बाधा अप्ठ्यारो आउँछ र भनिन्छ कि यो ज्ञान प्राप्त गर्न काहीँ न काहीँ भगवान शिवको कृपा हुनुपर्छ, त्यस्ता व्यक्तिले मात्रै यो ज्ञान लिन पाउँछन् र तिनीहरूलाई लाभ पनि हुन्छ भन्ने कुरा गरिन्छ। भनेपछि काहीँ न काहीँ जुर्नुपर्छ भनिन्छ नि, त्यो जुर्ने पनि खालको वातावरण पनि यो क्रिएट हुन्छ। त्यो ब्रह्माण्डले हजुरलाई यहाँ त्यही अनुसारले बोलाएको हुन्छ। अब हजुरले बुझ्नुहोला, हजुर जो जो यहाँ बसिरहनु भएको छ आज केही न केही दिव्य ज्ञान लिने संयुक्त कर्मको प्रभावस्वरूप हजुरहरू क्लासमा जोडिनु भएको छ। त्यस कारणले यस्तो ज्ञान चाहिँ जसले आफ्नो जीवनलाई आफै नियन्त्रण गर्न सक्ने र हरेक कुरामा सिद्धि गर्न सक्ने जुन यो महत्त्वपूर्ण ज्ञान छ, यो ज्ञान मैले भनिहालेँ कि भगवान शिवको कुरा सुन्ने हो भने, मान्ने हो भने कि योग्य व्यक्तिले पनि यस्तो ज्ञान पाउँछन् भन्ने कुरा गर्नुभएको छ। योग्य व्यक्ति। अब अयोग्य व्यक्ति आफै मान्छे बाइकट हुन्छन् अथवा उनीहरूलाई यसबाट फाइदा पनि हुँदैन र मतलब पनि गर्दैनन्। काहीँ न काहीँ चेतनाको केही अंश पोजिटिभ भएपछि मात्रै लिन पाइन्छ भन्ने कुरा गरिएको छ। त्यही भएर हजुरहरू दिव्य आत्मा हुनुहुन्छ, किनभने जो जो हजुर यहाँ जोडिनु भएको छ यो महत्त्वपूर्ण ज्ञानलाई म पनि केही बुझ्छु, म पनि केही अभ्यास गर्छु भनेर जो जो हजुर आउनुभयो, यो दिव्य आत्मा र पुण्य आत्मा हजुर हो। नभए सामान्य व्यक्तिलाई, सांसारिक व्यक्तिलाई यस्तो कुराको मतलब पनि हुँदैन, फाइदा पनि हुँदैन। त्यस कारण यहाँ सबैलाई सम्मान छ कि हजुर विशिष्ट व्यक्तिहरू यो कक्षामा आउनुभएको छ। आवाज धेरै सानो भन्नु, आवाज के सानो आएको हो मेरो? फेरि अडियो सेटिङमा हेरौँ। एकचोटि म प्रयास, मैले चाहिँ अलि ठुलो आवाज आयो अहिले, कतिको आयो अहिले हेर्नु त, अलि ठुलो आएको छ।
ठिक छ त भन्नुभयो साथीहरूले, ल ठिक छ भन्नु होला। अहिले ठिक आयो, ल ठिक छ, ल धन्यवाद छ यहाँहरूलाई, भइहाल्यो। यो महत्त्वपूर्ण ज्ञानको यात्रामा यहाँहरू सबैलाई हृदयदेखि नै सम्मान छ। म यहाँ भन्दै थिएँ, हजुरको साउन्डको बारेमा कुरा गरेँ कि यो महत्त्वपूर्ण ज्ञान प्राप्त गर्नु यो नयाँ जीवनको सुरुवात हुन्छ। हजुरले ख्याल गर्नुहोला कि हजुरलाई समयले, परिस्थितिले यो ज्ञान सिक्ने र अभ्यास गर्ने अवसर हजुरलाई प्राप्त भयो र हजुरले यसलाई प्रयोग पनि गर्नुभयो भने हेर्नु कि हजुरले जीवनको चाबी नै पाउनुहुन्छ, हरेक क्षेत्रको चाबी नै पाउनुहुन्छ, जसमा यहाँले टोटल आफ्नो लाइफ ट्रान्सफर्मेसन भएको र जीवन पुरै परिवर्तन भएको फिल हजुरलाई हुन्छ। यो क्लास पढुन्जेलमा, साथै पढिसकेपछि पनि हजुरले प्र्याक्टिस गर्नुभएमा त्यो अनुभूति, त्यो अनुभव र त्यो ज्ञान हजुरलाई प्राप्त हुन्छ। यति महत्त्वपूर्ण कक्षा, त्यही भएर हामीले यसलाई चाहिँ नयाँ जीवनको सुरुवातको रूपमा पनि लिन्छौँ। यो कक्षा त्यति महत्त्वपूर्ण रहेको हुन्छ। र आजबाट सुरु हुने यो 21 डेज शिव स्वरोदय, हजुरको आज र भोलि त फ्री वेबिनार सबै राख्यौँ हामीले, साथीहरू बस्नुहुन्छ र पर्सिबाट कन्टिन्यू हाम्रो क्लास रहँदा 21 डेज अब यो छुट्टै दिनुभयो, पर्सिबाट 21 डेज गणना हुन्छ, तर आजै पनि हजुरले केही महत्त्वपूर्ण कुरा सिक्नुहुनेछ। र भनिन्छ यो क्लास हाम्रो दैनिक बिहान 6 बजेदेखि सुरु हुन्छ। किन 6 बजेदेखि सुरु हुन्छ? न हजुरले आफ्नो केही साधना गर्न पाउनुहुन्छ। हामी सबैले आफूले गर्नुपर्ने कामहरू, पूजापाठहरू, हजुरमध्ये कतिजना बिहान योग साधक हुनुहुन्छ, बिहान 3:30-4 बजे उठेर साधना गर्नुहुन्छ, त्यो योग पनि पुरा हुन्छ हजुरको। साथै अन्य व्यक्ति जो ढिलो उठ्नुहुन्छ अथवा बेलुका ढिलोसम्म काम पर्छ, त्यो ढिलो उठ्ने व्यक्तिलाई पनि फाइदा हुन्छ। सबैलाई यो टाइम ठिक हुन्छ भनेर हामीले सल्लाह गरेर राखेका छौँ। अन्य केही साथीले आफ्नो टाइम म्यानेज गर्नुहोला कि महत्त्वपूर्ण क्लासको लागि। र यो स्वर विज्ञान कक्षामा यहाँ भनिएको छ, master the breath, breath is the remote control of mind and body. कि हाम्रो जीवनको, हाम्रो शरीरको, मनको चाबी नै वास्तवमा श्वास हो। यसलाई हामीले बुझ्नुपर्छ। यही हो, हेर्नु, आफ्नो श्वास बुझ्नु नै स्वर विज्ञान बुझ्नु हो। हेर्नु त, हजुरले लामो र गहिरो श्वास तान्नु भएमा कस्तो फिल हुन्छ हजुरलाई, त्यो त व्यवहारिक रूपमा देख्नुभएको छ हजुरले। अनि जति पनि मान्छे ध्यान गर्नुहुन्छ, सुरुमा श्वासमा जानुहुन्छ, श्वास तपाईँको जब उहाँले फिल गर्नुहुन्छ तब उहाँको मेडिटेसनको अगाडि प्रक्रिया अगाडि बढ्छ। हजुरलाई साह्रो गाह्रो पऱ्यो लामो र गहिरो श्वास, अरू त अरू डक्टरले पनि कहिले हस्पिटलमा चाहिँ लामो श्वास तान्दा भनेर मान्छेलाई भन्न लगाउँछ, उहाँले ठ्याक्क सुई घोप्दिने काम गर्नुहुन्छ। कि आफूसँग भएको आफ्नो श्वास, यही श्वासमा मास्टर जो हुन्छ त्यसले जीवन मास्टर प्राप्त गर्छ भनिन्छ। र स्वर विज्ञान सिक्नुहोस् र आफ्नो सफलताको चाबी हरेक क्षेत्रमा, चाहे स्वास्थ्यमा, चाहे धनमा, चाहे हरेक कुरामा, त्यो चाबी चाहिँ अरूको हातमा होइन, आफ्नै हातमा राख्नुहोस् भन्ने कुरा यो शास्त्रले गर्छ। र वास्तवमा अहिलेको हाम्रो मान्छेको जीवन हेर्नु सबै अरूको हातमा छ। अरूले प्रशंसा गरिदिनु पर्ने, अरूले राम्रो गरिदिनु पर्ने, अरूले मिठो बोलिदिनु पर्ने, अरूले खालि अरूको छ होइन सम्बन्धमा हजुरले हेर्नु, अरूले राम्रो, अरूले माया गरिदिनु पर्ने होइन, सबै डक्टरले राम्रो औषधि दिनुपर्ने होइन, हाकिमले राम्रो गर्नुपर्ने, ग्राहकले तपाईँको आएर किनिदिनु पर्ने, सबै हाम्रो जीवन हेर्ने हो भने सबै अरूको हातमा छ। हेर्नु, हाम्रो जीवन सबै अरूको हातमा छ। सामान्य तरिकाले हेर्ने हो भने हामी परनिर्भर छौँ। तर यो शिव स्वरोदयमा भगवान् शिव भन्नुहुन्छ कि मान्छेको खुसी, सफलता, हरेक कुराको आनन्दको चाबी उसकै हातमा छ, त्यो श्वास हो। जसले श्वासलाई राम्रोसँग प्रयोग गर्यो त्यही व्यक्तिले हरेक क्षेत्रमा आफ्नो नियन्त्रण बनाउन सक्छ भन्ने कुरा यो दिव्य ज्ञान प्राप्त भएको छ हामीलाई। र यसैमा अगाडि बढ्छौँ। र हजुरले सधैँ 6 बजेदेखि अगाडि यो क्लास पाउनुहुन्छ। र जो साथीहरू पहिलोचोटि हामीसँग जोडिनु भएको छ, हाम्रो धेरैजना साथी पुरानो हुनुहुन्छ यहाँ, हाम्रो ज्योतिष पढ्ने वास्तु न्युमरोलोजीबाट, अन्य मेडिकल एस्ट्रोलोजीबाट विभिन्न ग्रुपबाट हजुरहरू हुनुहुन्छ। र नयाँ साथी पुरानो हामी सबैलाई हजुरहरूलाई हामी स्वागत गर्छौँ। र मुख्य दुईटा श्वासका जुन ओहोरदोहोर गर्ने हाम्रो नाक छ, यही नाकमा नै सारा संसार रहेको छ। र यो नाकबाट जुन बन्ने श्वास हजुरले आफै ख्याल गर्नुभएमा यही श्वास र हामी बाँचेका छौँ, त्यो थोरै फिल गरौँ त गहिराइमा कति महत्त्व छ यो श्वासको, कि हामी रहने मुख्य कारण यही श्वास हो। यही श्वासमा गडबडी हुने बित्तिकै त हामी रहँदैनौँ।
त्यस कारणले यसरी एउटा भौतिक संसारमा हामीलाई टिकाउने, हामीलाई जोडिराख्ने काम श्वासले गरेको छ। यही श्वासलाई नै हामीले प्रयोग गर्ने हो भने हरेक कुरामा सिद्धि प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामी पढ्छौँ। र भगवान शिव, अब धेरै व्यक्तिले भगवान शिवलाई अब को हुन् त, के हुन् त भनेर विभिन्न फर्ममा वास्तवमा लिनुहुन्छ। यो हो पनि सुरुमा भगवान शिवको जुन छ, अब कस्ता छन् भगवान शिव भनेर कसैले भन्नुभएमा अब वरमुद्रा धारण गरेका, बाघको हैन छाला लगाएका, डमरू त्रिशूल रहेका, सर्पको माला भएका, शिरमा चन्द्रमा भएका यस्ता भगवान शिव हुन् भन्न मान्छे। तर वास्तवमा अध्यात्ममा के भनिन्छ, भगवान शिवलाई चाहिँ शुद्ध चेतनाको रूपमा लिइन्छ, प्योर कन्सियसनेस भन्छ, प्योर फर्म अफ कन्सियसनेस भन्छ कि शुद्ध चेतनाको रूपमा भगवान शिवलाई मानिन्छ। र यो स्वर विज्ञानमा भगवान शिवको शिव तत्त्वलाई बुझ्ने जुन शुद्ध चेतना हो, जसले भगवान शिवको शुद्ध चेतनालाई बुझ्ने र अभ्यास गर्ने प्राप्त गर्छ, उसको जीवनमा शान्ति आउँछ, उसको जीवनमा जागरुकता आउँछ हेर्नु। त्यस्तै गरेर साक्षी भावको जन्म हुन्छ, जीवनमा स्थिरता प्राप्त हुन्छ। धेरै महत्त्वपूर्ण कुरा रहेका छन्। र शिव र शक्तिको मिलनबाट हाम्रो जीवन सञ्चालित भएको हुन्छ। शक्ति भनेको इनर्जी भइहाल्यो, शिव भनेको चेतना भइहाल्यो। यही चेतना र शक्तिबाट नै हाम्रो जीवन सञ्चालित भएको हुन्छ, जसलाई अहिले क्वान्टम फिजिक्समा स्टडी गर्ने साथीहरूले, वैज्ञानिकहरूले पनि जुन हाम्रा शास्त्रले भनेका कुरा थिए, हाम्रा उपनिषदमा रहेका कुराहरूलाई, हाम्रा शास्त्रमा रहेका कुराहरूलाई नै अहिले प्रमाणित गर्नुभएको छ वैज्ञानिकहरूले पनि। त्यो तरिकाले हजुरले अहिले पाउनुहुन्छ यो महत्त्वपूर्ण यात्रा जहाँ हामी भगवान शिवलाई शुद्ध चेतनाको रूपमा लिन्छौँ। हजुरले पनि यही बुझ्नुहोला। र यो महत्त्वपूर्ण दिव्य संवाद रहेको छ कि भगवान शिव र माता पार्वतीको, जसले गर्दा हामीलाई यो महत्त्वपूर्ण ज्ञान प्राप्त भएको छ। शुद्ध चेतना भगवान शिवको ज्ञान, जसमा माता पार्वतीले भन्नुहुन्छ, देव देव महादेव कृपाम कृत्वा ममुपरि। उहाँले भन्नुभयो, देव देव महादेव कृपाम कृत्वा ममुपरि सर्वसिद्धिकरम ज्ञानम, हेर्नु त, सर्वसिद्धिकरम ज्ञानम कथयस्य मम प्रभु भनेर उहाँले हे देवादेव, हे भगवान, हे शिव, कि सबै कुरामा सिद्धि हुने, सबै कुरालाई नै आफ्नो नियन्त्रणमा राख्न सकिने, हैन, हरेक कुरामा राम्रो हुन सक्ने मानव कल्याणका लागि महत्त्वपूर्ण कुरा भन्नुहोस् भनेर प्रश्नबाट नै यो एउटा संवादको रूपमा उत्पन्न भएको छ। जस्तै हजुरले ख्याल गर्नुहोला कि भगवद् गीतामा पनि, श्रीमद् भगवद् गीतामा पनि कि भगवान कृष्णले धेरै, सरी अर्जुनले कृष्णलाई धेरै क्वेसन राख्नु भएको छ र त्यो क्वेसनबाट नै वास्तवमा ज्ञानको सुरुवात हुन्छ। र हजुरले पनि ख्याल, विद्यार्थी के जति बढी प्रश्न गर्छ उही जान्ने हुन्छ। क्लासमा पनि यस्तै हजुरले बच्चाहरूको पनि कि त्यो जिज्ञासा जब मनमा त्यसको उसले सल्युसन पाउँछ। त्यस कारण यो पनि जिज्ञासा हो। अब हजुरमध्ये पनि केही न केही जिज्ञासा भएरै आउनुभएको छ, केही न केही हुन्छ कि के पो हो यो भनेर हजुरलाई मनमा त्यो एउटा जिज्ञासा मनमा उत्पन्न भयो, के चिज छ त यहाँ भन्ने खालको भाव भयो भने त्यहीँबाट नै ज्ञानको मूल फुट्न सुरु हुन्छ। त्यस कारणले हाम्रो मनमा केही प्रश्न आउँछ कुनै पनि विषय भने त्यो अवस्था हामीले यहाँ हेर्दैछौँ। ठिक छ हजुर, कुराहरू हामी यहाँ सुन्दैछौँ। भनेपछि यो महत्त्वपूर्ण कुरा कि प्रश्नबाट नै यो शास्त्रको कुरा सुरु भएको छ कि सबै कुरामा सिद्धि प्राप्त हुने कस्तो ज्ञान होला त्यो भनेर महादेवसँग उहाँले भन्नुभएको छ। र उहाँले यही प्रश्नको उत्तर दिने क्रममा नै त्यस्तै तत्त्वको बारेमा अनि त्यसपछि श्वासको बारेमा र कसरी प्रयोग गर्ने हुने बारेमा महत्त्वपूर्ण ज्ञान प्रदान गर्नुभएको छ। र हजुरलाई भनौँ, हाम्रा ऋषिमुनिहरू पहिले पहिले हिमालमा बस्नुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो र कसरी गर्नुहुन्थ्यो होला हजुरले ख्याल गर्ने, पहिले पञ्चाग्नि तापेर साधना गर्नुहुन्थ्यो अरे, अनि हिमालमा बसेर साधना गर्नुहुन्थ्यो अरे। कसरी टिक्छ मान्छे, कसरी बाँच्छ, कसरी बाँच्नुभयो होला त ऋषिमुनिहरू भन्दा हेर्नु, जो व्यक्ति हिमालमा गएर सूर्य स्वरलाई एक्टिभ गरेर बस्छ भने उसलाई तातो, उसको शरीरमा बाहिर चिसो भए पनि उसको शरीरमा भित्र तातो भइरहन्छ, उसलाई त्यो बाहिरको वातावरणले बाहिर छालामा असर गर्छ, तर उसको भित्री जुन शरीरको अङ्गमा असर नै पर्दैन। त्यो त हामीले प्रयोग गरेर हेरेका छौँ। अनि यदि हामी गर्मी, निष्पट गर्मीमा छौँ भने, हेर्नु त, हामी निष्पट गर्मीमा छौँ, पुरा गर्मी छ हामीलाई भने, यदि हामीले चन्द्रस्वरलाई एक्टिभ गरेर बस्ने हो भने अरू सबै व्यक्तिहरू गर्मीले बाफ्रे बाफ्रेबाट चिटचिट पसिना आइरहेको हुन्छ। हेर्नु, हामीले चन्द्रस्वर एक्टिभ गरेर भित्री शरीरमा शीतलता, शान्ति, आनन्द प्राप्त हुन्छ र बाहिर गर्मीले असर नै गर्दैन। यस्तो सिद्धि, यस्तो ज्ञान रहेको छ कि हामीले कुनै पनि वातावरणलाई, परिस्थितिलाई पनि नियन्त्रण गर्न सक्ने क्षमता यो महत्त्वपूर्ण ज्ञानमा रहेको छ। यो हामी छलफल गर्दै अगाडि बढ्छौँ। अनि थोरै अब मैले केही ब्याकग्राउन्ड बाँधेँ हजुरलाई आज पहिलो दिन यहाँले केही कुरा बुझ्नुपर्छ भनेर। अब स्वर विज्ञान भनेको के हो त भन्ने प्रसङ्गमा वास्तवमा स्वर भनेको श्वास, हेर्नु त, स्वर भन्छ नि, श्वास भनेकै स्वर हो। जस्तो हामी जुन श्वास फेर्छौँ, यहाँ लय छ हेर्नु, होइन, यो श्वासमा चाहिँ एउटा लय, एउटा रिदममा चलेको हुन्छ, यसको लय हुन्छ। स्वर भनेको श्वास हजुरले बुझ्नु होला। र स्वर भनेको सामान्य अर्थमा श्वासलाई हजुरले बुझ्ने। र यहाँलाई अनुरोध के छ भने यो बिहानको समय छ, हजुर जो जो आज र भोलि मात्रै बसे पनि हजुरले एउटा छेउमा नोट कपी राखेर केही कुरा टिप्ने, केही कुरा प्रयोग गर्ने हजुरले त्यसलाई गर्नुभयो अझ बढी राम्रो पनि हुन्छ। र हामी 21 डेजसम्म जाने साथीहरू त कन्टिन्यू अगाडि बढी नै हाल्छौँ। अब स्वर विज्ञान भनेको स्वरले के भन्छ, श्वास भन्छ। स्वर विज्ञान भनेको केवल श्वास फेर्ने प्रक्रिया मात्र नभई प्रकृति, ब्रह्माण्ड र मानव शरीरबीचको तालमेल मिलाउने एक प्राचीन वैज्ञानिक कला हो। यो प्राचीन हो पद्धति, तर यो वैज्ञानिक छ। यसको सही प्रयोगबाट मानिसले आफ्नो शारीरिक स्वास्थ्य, मानसिक स्थिरता र जीवनको सफलतालाई आफ्नै नियन्त्रण लिन सक्छ भन्ने कुरा यहाँ गरिन्छ, जसले यसलाई साधकको रूपमा काम गर्छ। र हजुरलाई हामी साधक बनाउन खोजिरहेका छौँ र बिस्तारै हजुरले साधक बन्दै पछि गएर स्वर योगी बनेर अझै बढी एक्सपर्ट भएर पनि काम गर्न सक्नुहुन्छ। र त्यही दिव्यतातर्फको यात्रा हो, यो महत्त्वपूर्ण यात्रा। अब श्वासको ऊर्जा, दिशा, गति र प्रभावको विज्ञान नै स्वर विज्ञान हो। यसका विभिन्न पोइन्टमा हजुरले बुझ्न सक्नुहुन्छ। के हो स्वर विज्ञान? श्वासको जुन हाम्रो श्वास वहन छ, श्वासको ऊर्जा, यसको दिशा, यसको गति र प्रभावको बारेमा जसले बुझ्छ, यो श्वासको बारेमा बुझ्छ, त्यही बुझ्नु नै स्वर विज्ञान हो। र यही श्वासलाई बुझ्ने र प्रयोग गर्न सक्ने हुनु नै स्वर विज्ञान पढ्नुको मुख्य अर्थ हो कि हामीले आवश्यकता अनुसार यसलाई हामी प्रयोग गर्न सक्छौँ, यसलाई बुझ्न सक्छौँ। श्वास बुझ्न सक्नु र प्रयोग गर्नु, आफ्नै श्वास हेर्नु, आफ्नै श्वासलाई बुझ्न सक्नु र प्रयोग गर्न सक्नु नै स्वर विज्ञान हो। यहाँ भनिएको छ श्वासको ऊर्जा, दिशा, गति र प्रभावको विज्ञान नै स्वर विज्ञान हो। र यो श्वासमा अक्सिजन मात्रै होइन, हामी अक्सिजन भन्छौँ, तर यसमा प्राण शक्ति रहेको हुन्छ, त्यसमा लाइफ फोर्स इनर्जी भनिन्छ। हेर्नु, यो प्राण शक्ति भएर नै हामी बाँचेको, न अक्सिजनले मात्रै बाँच्नै सकिँदैन। र शरीरलाई जीवित राख्ने सूक्ष्म ऊर्जा, जीवन शक्ति, प्राण शक्ति भनेको के हो? प्राण शक्ति भनेको हाम्रो शरीरलाई जीवित राख्ने सूक्ष्म ऊर्जा रहेको हुन्छ, त्यसैलाई प्राण भनिन्छ। प्राण भनेको जीवनी शक्ति। त्यो फोर्सको कारणले हामीले श्वासले मात्रै बाँचेको होइन, हाम्रो जीवनी शक्ति, जहाँ हजुरले हेर्नुभएमा हाम्रो शरीरभित्र पञ्चकोश रहेका हुन्छन्, पञ्चप्राण रहेका हुन्छन्, कि प्राण शक्तिले हामीलाई बचाइरहेको छ अनि यो बाहिरको अक्सिजनले मात्रै हुँदै होइन। त्यस कारणले हो अक्सिजनले सहयोग गर्छ, तर मुख्य हामीलाई चलाउने, हामीलाई बचाउने, हामीलाई हरेक कुरामा अगाडि बढाउने भनेको त्यो अक्सिजनभित्र, त्यो श्वासभित्र दिव्य शक्ति, प्राण शक्ति रहेको हुन्छ, जीवनी शक्ति रहेको हुन्छ। त्यही जीवनी शक्तिको कारणले हामी बाँचेको हो र यसैलाई बुझ्नु नै स्वर विज्ञान बुझ्नु हो। हेर्नु, यो हाम्रो श्वासमा हजुरले हेर्नुभएमा जब हामी श्वास लिन्छौँ त्यो प्राण शक्तिका रूपमा शरीरका विभिन्न अङ्गमा पुगेर यसले हाम्रो रक्षा गर्ने काम गरेको हुन्छ, हामीलाई बचाउने काम गरेको हुन्छ र यो पुरा शरीरमा ऊर्जाको रूपमा, प्राण शक्तिको रूपमा शरीरमा फैलिन्छ। र यसमा तिनवटा मुख्य, यो शरीरमा सबै प्राण शक्ति हजुरले श्वास देख्नुभयो हाम्रो शरीरमा। र यसमा विशेष गरी तीनटा मुख्य स्वर रहेका हुन्छन्। यसैले हामीलाई बचाउने काम गर्छ, यसैले हामीलाई अगाडि बढाउने काम गर्छ। जहाँ इडा स्वर चन्द्र स्वर भनिन्छ, पिङ्गला स्वर भनिन्छ, सूर्य स्वर भनिन्छ र साथै सुषुम्ना स्वर। यी तिनटै स्वरको बारेमा हामी पक्कै पनि हेर्छौँ। र जो साथीहरू आफ्नो शरीरलाई, हजुरमध्ये कतिजना नयाँ हुनुहुन्छ भने साधना गर्ने व्यक्तिलाई थाहा छ यो कुराहरू। वास्तवमा हाम्रो शरीर भनेको ऊर्जाबाट सञ्चालित छ र दिव्य ऊर्जा हाम्रो शरीरमा रहेको हुन्छ। यो हाड छाला र मासुले बनेको, मांसपेशीले बनेको शरीर मात्र होइन। यतिलाई मात्रै बुझ्नु भनेको त्यो आफ्नो जीवनको बारेमा, आफ्नो शरीरको बारेमा गहिरो ज्ञान होइन। गहिरो ज्ञान भनेको चाहिँ हाम्रो शरीर प्राण ऊर्जा रहेको हुन्छ र पोजिटिभ इनर्जी, पोजिटिभ भाइब्स कहिलेकाहीँ साथीहरू भन्नुहुन्छ त ऊर्जा के हो बुझ्नुहुन्न, अनि कस्तो पोजिटिभ भाइब्स आयो भन्नुहुन्छ कहिलेकाहीँ, अनि कस्तो नेगेटिभ भाइब्स आयो भन्नुहुन्छ। भनेपछि त्यो भाइब्रेसन, त्यो ऊर्जा हाम्रो शरीरमा रहेको हुन्छ र त्यही ऊर्जामा विभिन्न चक्रहरू, नाडीहरूको रूपमा शरीरमा रहेका हुन्छन् र ती नाडीहरू शुद्ध हुन्छन् जब प्राण ऊर्जा हाम्रो निरन्तर बग्छ शरीरमा प्रवाहित हुन्छ, जब हाम्रा चक्रहरू सन्तुलित हुन्छन् तब हाम्रो शरीर, हाम्रो मन स्वस्थ हुन्छ शारीरिक मानसिक रूपमा र साथै हरेक कुरामा एउटा शुद्धता अनि एउटा चेतनाको स्तर हामीले बढेको पाउँछौँ जब यी नाडीहरू शुद्ध हुन्छन्, यी चक्रहरू ब्यालेन्स हुन्छन् भने। त्यस कारणले यसरी हाम्रो एउटा शरीर ऊर्जाको फर्मको रूपमा रहेको हुन्छ। यो बाहिरबाट हेर्दाखेरि हाड छाला मांसपेशी मात्रै होइन, यसलाई हामीले ऊर्जाको रूपमा बुझ्नुपर्छ। जुन कुरा अहिले त हाम्रो क्वान्टम फिजिक्सले हाम्रो पनि भनिएको छ कि यहाँ चाहिँ हरेक कुराहरू, संसारमा हरेक कुराहरू इनर्जी, फ्रिक्वेन्सी र भाइब्रेसनको रूपमा रहेका हुन्छन् र साइकोलोजीमा यसका धेरै कुराहरू भएका छन् अहिले, जुन हाम्रा कुराहरू पूर्वका जुन दर्शनमा, वेदमा, यसका शास्त्रहरूमा साइकोलोजीमा धेरै रिसर्च भएको छ। हेर्नु, यसको बारेमा हजुरलाई म छलफल पनि गर्छु। स्वर विज्ञानको बारेमा मैले हजुरलाई भने कि जम्मा हाम्रो शरीरमा तिनवटा मुख्य इडा, पिङ्गला, सुषुम्ना तिनवटा मुख्य मार्ग रहेका हुन्छन् श्वासको ओहोरदोहोर हुने। र शिव स्वरोदय अनुसार श्वासको सही ज्ञान र प्रयोगले मानिसलाई शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक रूपमा उन्नत गराउँछ, चेतना बढाउँछ भन्ने कुरा गर्छ। र भनिन्छ आफ्नो श्वासमाथि श्वासलाई चिन्नु, पहिचान गर्नु, श्वासलाई बुझ्नु र त्यसलाई सही तरिकाले प्रयोग गर्न सक्नु भनेको आफ्नै श्वासमाथि त्यसलाई नियन्त्रण राख्न सक्नु भनेको आफ्नै शरीर, मन र जीवनको गतिलाई नियन्त्रण गर्नु हो। र श्वासको सही ज्ञान बुझेर अभ्यास गर्दा मानिस पूर्ण रूपमा शारीरिक रूपमा, मानसिक रूपमा र हरेक स्पष्ट भएर आध्यात्मिक शान्तिको मार्गमा अगाडि बढ्न सक्छ भन्ने कुरा शिव स्वरोदयमा भनिएको छ। जसले आफ्नो श्वासलाई बुझ्छ त्यसले आफ्नो हरेक चिजमा नियन्त्रण गर्न सक्छ, त्यसलाई बुझ्न सक्छ। यसैको बारेमा हामी यहाँ अगाडि बढ्दै जानेछौँ। र श्वासमा तीन प्रकारका नाडी हुन्छन् हेर्नु, जसमा हामीले स्वरका तिनवटा मुख्य प्रकारहरू नाडीहरू रहेका हुन्छन्, जसमा चन्द्रस्वर भनिन्छ। हेर्नु, चन्द्रस्वर भने के हो? जब हाम्रो देब्रे नाकको देब्रे प्वालबाट श्वास ओहोरदोहोर बढी हुन्छ भने त्यसलाई चन्द्रस्वर भनिन्छ। अहिले सबैले चेक गर्नु त ल हजुरको, अब सबैले चेक गर्न पनि सिक्नु पर्यो। अब हजुरहरू के गर्ने, सबैले अहिलेको अहिले कि आफ्नो कुन नाकको प्वालबाट, हजुरलाई भनौँ हाम्रो श्वास तीन तरिकाले प्रयोगात्मक पनि हजुरले बुझ्नुपर्छ, विशेष छँदैछ। हाम्रो श्वास तीन तरिकाले प्रवाहित भइरहेको हुन्छ। हजुरले यसरी चेक गर्नुभएमा देब्रे नाकबाट हजुरको बढी श्वास ओहोरदोहोर भइरहेछ भने त्यसलाई चन्द्रस्वर भनिन्छ, जहाँ चाहिँ देब्रे स्वर एक्टिभ भएको भनिन्छ। अनि हजुरले यसरी चेक गर्ने, यदि दाहिने स्वरबाट हजुरको दाहिने नाकको प्वालबाट बढी श्वास मजाले ओहोरदोहोर भइरहेको छ भने हजुरको सूर्य स्वर एक्टिभ भएको र सूर्य स्वर चलेको मानिन्छ। अनि बेला बेला के हुन्छ कि तपाईँको देब्रे दाहिने दुइटै नाकको प्वालबाट बराबर श्वास जाने ओहोरदोहोर हुने हुन्छ भने त्यसलाई सुषुम्ना स्वर एक्टिभ भएको भनिन्छ। सुषुम्ना कि हाम्रो श्वास मुख्य यी तिनटामा एउटा हजुरको पनि अहिले चेक गर्नुहोला कि हजुरको अहिले चन्द्रस्वरमा छ कि देब्रेबाट ओहोरदोहोर बढी भइरहेछ। हजुर यसरी पनि चेक गर्न सक्नुहुन्छ। अनि होइन यसरी झुकिनु भयो भने यसरी एउटा नाकको प्वाल बन्द गरेर सजिलो थाहा पाइहाल्छ हजुरले कि कुन स्वर चलेको छ थाहा पाइहाल्छ। यसरी हेर्नु त यसरी, अनि यसरी नै जस्तै अब अहिले मेरो चन्द्रस्वर अथवा चन्द्रस्वर एक्टिभ भएको बढी पाइयो भनेपछि देब्रेतिरको नाकको प्वालबाट बढी श्वास मजाले ओहोरदोहोर भइरहेछ, अर्को अलिक कम हुन्छ, एउटा बढी मस्त भइरहेको हुन्छ। अनि यदि हजुरको दाहिने स्वर चलेको छ अथवा सूर्य स्वर चलेको छ भने हजुरको दाहिने नाकको प्वालबाट के हुन्छ, बढी श्वास ओहोरदोहोर भइरहेको हुन्छ। अनि हजुरमध्ये कतिजना के होला फेरि बराबर जस्तो पनि होला, किनभने यो अलिकति आध्यात्मिक रूपमा शान्ति महसुस गर्ने हजुर कुनै साधना गरेर भर्खर आउनुभएको छ भने हजुरको सुषुम्ना स्वर पनि एक्टिभ भएको हुनसक्छ। यिनी तिनवटा कुरा, एउटा कि देब्रेबाट श्वास बढी ओहोरदोहोर हुने, अर्को दाहिनेबाट कि बढी ओहोरदोहोर हुने, कि अर्को बराबर कहिले बेला बेला चाहिँ दुइटैबाट बढी ओहोरदोहोर हुने खालको अवस्था हुन्छ। यही नै वास्तवमा यसैलाई बुझ्नु र प्रयोग गर्न सक्ने स्वर विज्ञान। हामी यसैको बारेमा छलफल गर्छौँ। यसैलाई जसले बुझ्छ र आवश्यकता अनुसार प्रयोग गर्छ त्यहाँ जीवनको ताल, होइन, स्वर विज्ञान पढ्ने व्यक्तिले जीवनमा ताल मिलाउँछ भनेपछि तालमा ताल मिल्छ। अब जब श्वास बुझ्छ, तालमा ताल मिल्छ, तब जीवनमा पनि के हुन्छ, एउटा सुमधुर जीवन सङ्गीतमय बन्छ। जब मान्छेको ताल बिग्रिन्छ तब उसको जीवन नै ताल न बेतालको हुन्छ, किनभने हरेक कुरा सिस्टममा चलेको हुन्छ, हरेक प्रकृतिको एउटा विशेषता हुन्छ। ताल जसले आफ्नो जीवनलाई एउटा तालमा अगाडि बढाउन चाहन्छ उहाँको जीवनमा एउटा महत्त्वपूर्ण आधार हामी देख्छौँ। अब हेर्नु हजुरले यहाँ मैले थोरै प्रयोगात्मक देखाएँ कि हाम्रो कि देब्रे नाकको प्वालबाट बढी श्वास ओहोरदोहोर भइरहेको हुन्छ, कि दाहिने नाकको प्वालबाट बढी श्वास ओहोरदोहोर भइरहेको हुन्छ, कि तपाईँको बेला बेला चाहिँ स्वर सङ्क्रान्तिको समय जब दुइटै बराबर हुन्छ कि हजुरलाई गहिरो ध्यान लागेको हुन्छ, आध्यात्मिक रूपमा शान्त महसुस गराउँ, त्यस्तो अवस्था बेला बेला सुषुम्ना दुइटैबाट पनि बराबर हजुर छुट्याउन सक्नुहुन्न कि कताबाट बढी छ भनेर, त्यसलाई सुषुम्ना स्वर भनिन्छ। तर चन्द्रस्वर र सूर्यस्वर बढी चल्छ कि देब्रे कि दाहिने बढी, र दुइटैबाट चाहिँ बेला बेला मात्रै चल्छ, यो कुरा हामीले ख्याल गर्नुपर्छ। अब हजुरले हेर्नुहोला चन्द्रस्वर इडा नाडी भयो जब श्वास बायाँ नासिका अथवा देब्रे प्वालबाट बढी प्रवाहित हुन्छ, ओहोरदोहोर बढी भइरहन्छ, यसलाई चन्द्रस्वर भनिन्छ। र यसले शीतलता, मानसिक शान्ति दिन्छ। जब हजुरको मन शान्त हुन्छ, जब हजुरलाई कुनै आवेग हुँदैन, रिस हुँदैन, पीडा हुँदैन, छटपटी हुँदैन, त्यस्तो अवस्थामा के हुन्छ, चन्द्रस्वर एक्टिभ भएको हुन्छ। त्यस कारणले मानसिक शान्ति, रचनात्मक कार्य र सौम्य कार्य, नरम प्रकृतिका कार्य गर्नुपर्ने अवस्था भने चन्द्रस्वर हुनु राम्रो मानिन्छ। अब अहिले हामी के गर्छौँ, अहिले हामी यसलाई आफै केही टेक्निक प्रयोग गरेर ओहोरदोहोर गर्ने सिक्छौँ हामी। पछि हजुरको जीवनमा के हुन्छ, जुन बेला जुन कुरा आएको त्यही बेला त्यही स्वर एक्टिभ हुन अटोमेटिक हजुरको रिदममा आइहाल्छ, त्यो प्रकृति नै बनिहाल्छ हजुरको यसलाई अभ्यास गर्ने क्रममा। अनि दोस्रो सूर्यस्वर हेर्नु, पिङ्गला नाडी भन्छ सूर्यस्वरलाई। जब श्वासका दायाँ नासिका वा दाहिने प्वालबाट बढी प्रभावित भइरहेको, श्वास बढी ओहोरदोहोर भइरहेको छ भने त्यसलाई सूर्यस्वर भनिन्छ, पिङ्गला नाडी भनिन्छ। र यसलाई ऊर्जा, ताप र शारीरिक बल साथै कडा पराक्रम, जस्तै हजुर अलिक बढी हिटमा प्रेसर, मानव इक्जाम्पलहरूमध्ये कसैको प्रेसर हाई छ, हजुर अलिक बढी टाउको तात यस्तो भइरहेछ होइन, अथवा हजुर कतै कुदेर भर्खर आउनुभएको छ भने यस्तो अवस्था के हुन्छ, हजुरको शारीरिक ऊर्जा त्यहाँ अलिक बढी हिट अवस्था हुन्छ, जसले गर्दा हजुरलाई सूर्यस्वर एक्टिभ भएको हुनसक्छ। त्यस कारणले कोही भर्खर कुदेर आउनुभयो अथवा हजुरलाई केही न केही अलिक बढी टाउको तात यस्तो भइरहेछ अथवा प्रेसर थोरै हजुरको हाई छ भने अथवा शरीरमा काहीँ न काहीँ ताप अवस्था बढी छ भने त्यस्तो अवस्थामा के हुन्छ, दाहिने स्वरहरू चलेको हुनसक्छ। अथवा कतिको चाहिँ अटोमेटिक रूपमै अब सामान्यतया 1.5 देखि 2 घन्टा बिचमा स्वर चेन्ज हुन्छ, अब त्यही चक्र अनुसार हजुरको तलमाथि भइरहेको हुनसक्छ, किनभने चेन्ज हुन्छ यो, जस्तै 1.5 देखि 2 घन्टा बिचमा यो आफै चेन्ज हुन्छ अनि सूर्य स्वर 1.5-2 घन्टासम्म, त्यसपछि फेरि अटोमेटिक रूपमा अर्कोमा चेन्ज हुन्छ। र पिङ्गला स्वर जहाँ ऊर्जा, जहाँ ताप, शारीरिक बल चाहिएको त्यस्तो अवस्थामा र कडा पराक्रमपूर्ण प्रकृतिका कर्महरू गर्नुपर्दा र त्यो अवस्थामा सूर्य सूर्य चल्नु राम्रो हुन्छ। अहिले चाहिँ हजुरले अब आफै चेन्ज गरेर प्रयोग गर्न सक्नुहुन्छ, पछि हजुरको अटोमेटिक मानौ हजुर चाहिँ कहीँ कुद्न जानुपर्ने, कुद्न थाल्नुभयो भने आफै सूर्य सूर्य एक्टिभ भइहाल्छ, किनभने त बडी रिदममा चलेको हुन्छ। एउटा ताल भन्छ नि कि हरेक कुरा तालमा चल्छ यहाँ, कि तालमा चलेको हुन्छ। अर्को सुषुम्ना स्वर, जब श्वास बायाँ र दायाँ नाक दुवै नासिकाबाट बराबर मात्रामा चल्छ, यो समय भौतिक कार्यभन्दा पनि ध्यान, योग र आध्यात्मिक साधनाको लागि उत्तम मानिन्छ। अथवा चाहिँ सुषुम्ना चल्दा मन शान्त हुन्छ, मनमा आनन्द हुन्छ, अनि ध्यान पनि राम्रो लाग्छ, अनि योगहरू आध्यात्मिक कार्यहरू राम्रो हुन्छ। सुषुम्ना चल्नु पनि राम्रो कुरा हो र धेरै सुषुम्ना चल्छ त्यो पनि राम्रो होइन, तर ठिक्क मात्रामा, ब्यालेन्स मात्रामा, प्रकृति अनुसार ठ्याक्क ठ्याक्क चल्छ भने त्यो पनि राम्रो हुन्छ। र यही ताल मिलाउनु, जीवनमा सही तालमा सही सङ्गीतमा ढाल्नलाई यही ताल मिल्नुपर्छ। र यिनीको बारेमा हामी छलफल गरेर प्र्याक्टिकल्ली कामहरू गर्छौँ, किनभने यो चाहिँ प्रयोगको सिद्धान्त लागू हुन्छ यहाँ। अब हामी के गर्छौँ त हेर्नु, यो हाम्रो सेड्युल रहेको छ। हजुर जो जो यहाँ हुनुहुन्छ, हाम्रो रेकर्ड भिडियो हेर्ने साथीहरू पनि हुनुहुन्छ, हामीले के बुझ्नुपर्छ भने सामान्यतया हाम्रो यो क्लास 6 बजेदेखि हामी क्लास स्टार्ट गर्छौँ, तर हजुर बिहान मिनिमम पनि 5 वा 5:30 उठ्नुपर्छ। अब हजुरहरू 3:30 बजे उठेरै आफ्नो योग साधना भक्ति गर्ने बान्छे त राम्रो कुरा हो, तर जो साथी ढिलो उठ्नुहुन्छ, ढिलोमा पनि हजुर 5 वा 5:30 उठ्नुपर्छ। सुरुमा हजुर के गर्नुपर्छ, 1 वा 2 गिलास मनतातो पानी पिएर यो टुक्रुक्क बस्ने अथवा मलासन भनिन्छ, योग साधना गर्ने मलासन बुझ्नुहुन्छ र अरू व्यक्तिले पनि टुक्रुक्क बसेर हजुरले 2 गिलास मनतातो पानी पिएर मात्र यो क्लासमा बस्ने, किनभने हामी केही साधना गर्छौँ यहाँ। त्यसपछि मैले अब आज र भोलि मैले साधना गरिनँ, किनभने हामी केही हजुरलाई बुझाउने कुरामा छौँ यहाँ। तर भोलिबाट हामी अब हाम्रो पर्सिबाट हामी नियमित सुरुमा साधनै गर्छौँ, केही प्र्याक्टिसहरू गर्छौँ र केही समय हजुरले हिँड्ने काम गर्ने, अब उठेर हजुरले आफ्नो बडीलाई हल्का हिँड्ने डुल्ने, अब छोरी मान्छे हुन्छ अनि काममै धमाधम हुन्छ, केही तयारी गर्ने, व्यवस्थापन गर्ने, घरको काममा तयारी गर्ने, अनि 5:55 ठ्याक्कै हजुर जुममा बस्ने र 6 बजेबाट हाम्रो कार्यशाला सुरु हुन्छ र हामी सुरुमा 5 मिनट हाम्रो सुरुमा मन्त्र प्रार्थना, गुरु वन्दना लगायतका मन्त्रहरू हामी गर्छौँ। त्यसपछि हामी 15 मिनट चाहिँ हामी प्राणायाम गर्छौँ, जस्तै भस्त्रिका, कपालभाती, अनुलोम विलोम। सुरुमा 7 दिन, 7 दिनदेखि फेरि अर्को हामी के गर्छौँ, आफ्नो चक्रलाई ब्यालेन्स गर्ने, जुन हाम्रा 7 चक्र हुन्छन् ती चक्रलाई ब्यालेन्स गर्ने, नाडीलाई शुद्ध गर्ने केही अभ्यासहरू पनि हामी गर्छौँ, योगाभ्यासहरू, आसनहरू पनि हामी गर्छौँ। तर सुरुमा 7 दिन लगातार हामी के गर्छौँ, किन प्राणलाई शुद्ध, हजुरको शरीर जति शुद्ध हुन्छ उति साधना गर्न राम्रो हुन्छ, त्यो फिल पनि हजुरलाई आउँछ। नभए प्राण ऊर्जा शरीरको बिग्रिएको छ, शरीर भारी छ, मन भारी छ, अनि प्राणमा शुद्ध छैन भने हजुरलाई यो अभ्यास गर्न पनि राम्रो फिल आउँदैन। त्यस कारणले यो फिल आउन, यसलाई फाइदा हुन कि हामीले सुरुमा के गर्छौँ, 7 दिन लगातार हामी यो प्राणायामहरू गर्छौँ। जसले गर्दा भस्त्रिका, कपालभाती, अनुलोम विलोम, भ्रामरी र उद्गीत ओमकार भन्छ। यो गरिसकेपछि हाम्रो के हुन्छ, प्राण शक्ति राम्रो हुन्छ। त्यसपछि हामी 10 मिनट एफर्मेसन सहित ध्यान गर्छौँ, पोजिटिभ एफर्मेसन सहित हामी के गर्छौँ, ध्यान गर्छौँ, जहाँ हजुरको हरेक कुरा मनमा प्लान्ट हुन्छ, होइन, सबकन्सियस माइन्डमा प्लान्ट हुन्छ। र बिहान 36बाट हामी के गर्छौँ, विषयवस्तु अध्ययन गर्छौँ र अन्तिममा हाम्रो विषयवस्तुपछि हजुरलाई अन्तिममा केही समय प्रश्न उत्तरको समय रहन्छ र लास्टमा कथा समापन हुन्छ। यो सेड्युलमा हाम्रो दैनिक अभ्यास रहन्छ। अब आज र भोलि अभ्यास हुँदैन, पर यो प्राणायामहरू हुँदैन र पर्सिबाट नियमित यो हामी गर्छौँ। हजुरहरूले यसैलाई फिल गर्ने, यही तरिकाले अगाडि बढ्छौँ। अब यसपछि म हजुरलाई केही महत्त्वपूर्ण टेक्निक पनि एउटा सिकाउँछु आज। जस्तै हजुरले सुन्नुभएको थियो होला, हजुरले पनि गर्नुभएको थियो होला कि मान्छेले पानीलाई कसरी प्रयोग गरेर सङ्कल्प गर्छन्, कसरी सिद्धि प्राप्त हुन्छ भन्ने कुराहरू र महत्त्वपूर्ण टेक्निक हजुरलाई म सेयर गर्छु। हजुरले त्यो प्रयोग गर्न सक्नुहुन्छ। जो साथीहरू नयाँ आउनुभएको छ, आजबाट मै जोडिनु भएको छ, अनि उहाँहरूले पनि, अरू साथीहरूले पनि सिक्नुहुन्छ, उहाँहरूले पनि सिक्नुहुन्छ कि म हजुरलाई आज कसरी पानीलाई प्रयोग गरेर सङ्कल्प गरिन्छ, सिद्धि प्राप्त हुन्छ भन्ने कुरामा म यहाँहरूलाई सपोर्ट गर्छु। त्यसमा हामी आज छलफल गर्नेछौँ। अब थोरै जो साथीहरू आज मात्रै जोडिनु भएको छ अथवा हजुरहरूले कोर्सको बारेमा बुझ्नु भएको छैन भने म थोरै यो कोर्समा हाम्रो 21 दिनको यात्रामा, यो दिव्य यात्रामा के पढाइ हुन्छ, हामी के पढ्छौँ, प्र्याक्टिस गर्छौँ भन्ने विषयमा म केही कुरा सेयर गर्छु। र यहाँ हाम्रो साथीहरू हुन्थ्यो, मलाई जिम्मेवारी दिनुभयो।
हाम्रो विजडम एकाडेमी राइचस फाउन्डेसन नेपाल भन्ने हुन्छ, उहाँहरूले मलाई तपाईँले यो पुरा गरिदिनु पर्यो, गुरु तपाईँले यो क्लास सञ्चालन गरिदिनु भनेर मलाई जिम्मेवारी दिनुभएको छ। र हामी यो 21 डेजको शिव स्वरोदय स्वर विज्ञान कोर्समा के गर्छौँ, सुरुमा यसको परिचय र महत्त्व जुन हामी छलफल गर्दैछौँ यसको बारेमा नै हामी छलफल गरेर अगाडि बढ्छौँ। श्वास र प्राणको सम्बन्ध के रहेको हुन्छ यसको बारेमा छलफल गर्छौँ हामी। अनि श्वास र नर्भस सिस्टम, जुन साइकोलोजीमा श्वास त धेरै प्रभाव पर्छ हामीले, त्यस कारणले यो नर्भस सिस्टम जुन सिम्पेथेटिक हुन्छ, प्यारासिम्पेथेटिक हुन्छ, मान्छेको अहिले हेर्नु त मान्छेको माइन्ड यो फ्लाइट एन्ड फाइट मोडमा रहेको हुन्छ। जतिखेर पनि मान्छे स्ट्रेसमा हुन्छ, तनावमा हुन्छ, मान्छे दिमाग तातेको हुन्छ उसको फ्लाइट एन्ड फाइट मोडमा, अनि ऊ रिसाउँछ, झर्किन्छ। अनि कोही व्यक्ति प्यारासिम्पेथेटिक नर्भस सिस्टमको बढी एक्टिभ हुन्छ, उहाँ शान्त आनन्दमा रहेको हुन्छ। अब यो श्वास र नर्भस सिस्टमको गहिरो सम्बन्ध, यसको बारेमा हामी छलफल गर्छौँ, प्र्याक्टिकली हेर्छौँ। अनि इडा पिङ्गला सुषुम्ना नाडीहरू भए यसको बारेमा छलफल गर्छौँ, प्रयोग गर्छौँ। कुन नाडी सक्रिय छ पहिचान गर्ने कुरा, नाडीको प्राकृतिक चक्र कस्तो हुन्छ, सूर्य स्वर चन्द्र स्वरमा कस्ता प्रकृतिको कर्म गरिन्छ, अनि स्वर परिवर्तन गर्ने सरल विधि के के हुन् भन्ने हामी यो परिचयात्मक खण्डमा हामी हेर्छौँ। अब दोस्रो खण्ड रहेको छ हाम्रो स्वर अवलोकन र प्रयोग, जसमा हामी स्वर निरीक्षण गर्छौँ, आफ्नो स्वर निरीक्षण गर्छौँ, कुन स्वर दिनभरिमा अथवा कुन समय कुन एक्टिभ भइरहेछ, त्यो चक्र के छ भन्ने कुराहरू हामी प्रयोगात्मक रूपमा हेर्छौँ। अनि स्वर र मानसिक स्वास्थ्य, आफ्नो मेन्टल हेल्थलाई कसरी स्ट्रङ बनाउने, कसरी राम्रो बनाउने, मानसिक स्वास्थ्यको बारेमा जो व्यक्तिलाई बढी एङ्जाइटी हुन्छ, डिप्रेसन लगायतका धेरै मेन्टल ओभर थिङ्किङ प्रब्लम रहेको हुन्छ, ती सबै समस्या समाधान गर्न स्वरले कसरी काम गर्छ त्यो प्रयोगात्मक सहित हामी छलफल गर्छौँ। त्यस्तै गरेर शारीरिक स्वास्थ्य, मान्छेको शरीरका विभिन्न अङ्गमा प्रब्लम हुन्छ, हेर्नु त्यो शरीरका विभिन्न अङ्गमा प्रब्लम हुँदा स्वरले कसरी काम गर्छ, हामी कसरी शारीरिक स्वास्थ्यमा प्रयोग गर्छौँ, विशेष गरी खानेकुरा पाचन प्रणालीदेखि लिएर हरेक क्षेत्रमा यसलाई प्रयोग गर्न सकिन्छ। अनि स्वर र भोजन, आज वाटर मेनिफेस्टेसन टेक्निक हजुर आजै सिक्नुहुन्छ हजुरले, यो वाटर मेनिफेस्टेसन टेक्निक रहेको छ कि पानीलाई प्रयोग गरेर हामी कसरी कुनै पनि काम गर्छौँ, यसमा रिसर्चहरू के छ भन्ने कुरा हामी छलफल गर्छौँ। अनि स्वर र निन्द्रा, जस्तै मान्छे धेरैलाई अहिले हजुरले ख्याल गर्ने हो भने निन्द्राको प्रब्लम हुन्छ कि ओभर थिङ्किङ हुन्छ, बिजनेसको, जागिरको, कसैको सम्बन्धको टेन्सनले गर्दाखेरि मान्छेलाई राति सुत्न पनि दबाई नै खाने अथवा चाहिँ यो ड्रिङ्क्स गर्ने, कोही कतिजना साथी त्यो भन्नुहुन्थ्यो हामीलाई अगाडिको हामी धेरै काम गर्दाखेरि, कोही राति गाँजा खाएर पनि निद्रा लाग्ने, कसैलाई ड्रिङ्क्स गरेर पनि सुत्न निद्रा लाग्ने, कसैलाई तपाईँको पिल्स नै खानुपर्ने, दबाई नै खानुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्था हामीले ती सबै कुरा छोडाउन स्वर विज्ञानलाई प्रयोग गरेर हेरेका छौँ र उहाँको लाइफमा चेन्ज आएको छ अथवा उहाँले सबै कुरा छोड्नु भएको छ यसलाई प्रयोग गर्दा। त्यस कारणले कसरी निन्द्रामा प्रयोग गर्न सक्छौँ, अनि यात्रालाई राम्रो बनाउन कसरी स्वरलाई प्रयोग गर्न सक्छौँ, श्वासलाई, अनि दैनिक जीवनमा कसरी स्वर विज्ञान प्रयोग गर्ने, अनि हाम्रो पाचन तन्त्र भन्छ जुन सबैभन्दा, किनभने हाम्रो सबै रोगको जडलाई पेटलाई मानिन्छ र गट ब्रेन रिलेसनसिप पनि हुन्छ कि जब मान्छेको पेट खराब तब दिमाग खराब हुन्छ, जब मान्छेको दिमाग खराब तब पेट पनि खराब हुन्छ। यसको पुरा सम्बन्ध रहेको हुन्छ, वैज्ञानिक दृष्टि पनि पुष्टि भएको कुराहरू हो यो। त्यस कारणले कसरी आफ्नो पेटलाई, पाचनलाई सही राख्ने, अनि स्वर विज्ञान तत्त्वहरू अझ हजुर गहिराइमा यो श्वासमा विभिन्न तत्त्व पाँच तत्त्व रहेका, त्यहाँ कुन तत्त्वमा कसरी काम गर्ने, यो सबै तत्त्वको बारेमा पनि हामी छलफल गर्छौँ र यसलाई महत्त्वपूर्ण हामी प्रयोग पनि गर्छौँ, जसमा आफ्नो इन्साइट बढाउन, अन्तर्दृष्टि बढाउन हामी प्रयोग गर्छौँ। अनि जुन अहिले जुन साइकोलोजी पढ्नुहुन्छ नि मान्छेले, एनएलपी पढ्नुहुन्छ, त्यसै गरेर मान्छेले कग्निटिभ बिहेभियर थेरापी पढ्नुहुन्छ, अनि अरू धेरै अब सिबिटी लगायतका धेरै जुन साइकोलोजिकल कुन काउन्सिलिङहरू मान्छे गर्नुहुन्छ, आफूले पढ्नु पनि हुन्छ, कसरी माइन्ड रिप्रोग्रामिङ गर्न कसरी प्रयोग गरिन्छ स्वर विज्ञानलाई भन्ने बारेमा हामी प्रयोगात्मक रूपमा छलफल गर्छौँ। अनि आफूले आफूलाई ठिक गर्न, हेर्नु त सेल्फ हिलिङका लागि हजुरको शरीरमा कुनै समस्या छ, मनको समस्या छ भने कसरी त्यसलाई स्वर विज्ञानलाई प्रयोग गरेर हामी हिलिङ गर्ने, आफैले आफूलाई ठिक गर्ने भन्ने बारेमा पनि हामी प्रयोग गर्छौँ। र अर्को ल अफ अट्र्याक्सन, मान्छे कति क्लास लिनुहुन्छ नि होइन, ल अफ अट्र्याक्सन यस्तो उस्तो भन्यो भरे त्यो केही पनि प्राप्त हुँदैन होइन। जस्तै ल अफ अट्र्याक्सन कोर्स गर, मलाई यस्तो गाडी चाहियो, घर चाहियो, के चाहियो, जीवनसाथी सुन्दर चाहियो अथवा सुन्दर प्रेम चाहियो, के चाहियो भनेर मान्छेले माग्नुहुन्छ। अब मान्छे मगाउँदै बन्छ, उसलाई प्राप्त हुँदैन। तर स्वर विज्ञानको टेक्निकलाई हामीले प्रयोग गरेर ल अफ अट्र्याक्सनमा काम गर्ने, साइकोलोजीमा काम गर्ने हो भने त्यो कुरा प्राप्त हुन्छ, सम्भव छ भन्ने कुरा हामी यसबाट प्रयोग गरेर हेर्छौँ। त्यस्तै गरेर खण्ड घमा शुभ कार्यको लागि स्वर विज्ञानको प्रयोग छ, व्यापार र आर्थिक निर्णयमा स्वर विज्ञान प्रयोग छ, अध्ययनमा विद्यार्थीलाई परीक्षामा स्वरको प्रयोग छ, सम्बन्ध र संवादमा जुन पति पत्नीको सम्बन्ध लगायत अरू सम्बन्धमा, कर्मचारीसँगको सम्बन्धमा हामीले यसलाई प्रयोग गरेर हेर्छौँ।
त्यस्तै गरेर 7 चक्र जुन हाम्रो रहेका हुन्छन् त्यसलाई कसरी सन्तुलन गर्ने भन्ने बारेमा पनि स्वर विज्ञान प्रयोग गर्छौँ हामी र दीर्घकालीन रूपमा कसरी साधक भएर काम गर्ने भन्ने बारेमा हामी काम गर्छौँ। र अन्तिममा हाम्रो मूल्याङ्कन पृष्ठभूमिमा समापनमा क्लास सकिन्छ। र अन्तिममा भनेको डेली 30 मिनट चाहिँ हामी के साधना पनि गर्छौँ, किनभने यो पढेर मात्रै हुँदैन, केही प्रयोग नै गर्नुपर्छ। र त्यो प्रयोग गर्नलाई मान्छेको प्राण शुद्ध हुनुपर्छ, शरीर शुद्ध हुनुपर्छ, इनर्जी फ्लो राम्रो हुनुपर्छ र त्यसका लागि हामी केही काम गर्छौँ र केही समय प्राणायाम गर्छौँ। अनि हामी के गर्छौँ, एउटा बिचमा शनिबारको दिन जुन रहेको हुन्छ, हामी शनिबार एक दिन बिदा गर्छौँ क्लास, तर त्यो दिन हजुरले के गर्नुपर्छ कि बिहान कि बेलुकासम्म 2 घन्टा चाहिँ हजुरले प्रकृतिमा बिताउनुपर्छ। अथवा हजुरको छेउमा जङ्गल छ भने यसो आफ्नो आफन्तलाई जीवनसाथी अथवा प्रेमी प्रेमिका अथवा बच्चाहरूको छ लिएर जाने, खुसी भएर हजुरले त्यहाँ अगाडि बढेर त्यहाँ केही बस्ने बिताउने, प्रकृतिमा बिताउने। हजुर बिहान व्यस्त हुनुभयो भने बेलुका साँझ पख भए पनि आफ्नो जीवनसाथी बालबच्चा अथवा प्रेमी प्रेमिका को हुनुहुन्छ उहाँको सँगको अथवा आफ्नो घनिष्ठ साथीसँग टक्क गएर हजुरले प्रकृतिमा रमाउने, त्यो टेक्निक पनि हजुरलाई हामी सेयर गर्छौँ। कसरी यो प्रकृतिमा आनन्द लिन सकिन्छ, रमाउन सकिन्छ भन्ने बारेमा पनि हामी छलफल गर्छौँ। यो हाम्रो दैनिक साधना हाम्रो तालिका रहन्छ, दैनिक हामी पढ्ने विषयवस्तु मलाई सेयर गरेँ। अब जो साथी यसमा इच्छुक हुनुहुन्छ र हजुर एडमिसन गरेर अगाडि बढ्न चाहनुहुन्छ, यो कोर्स केही प्राइस हामी राखेका छौँ। जो हजुरमा देशमा यो महत्त्वपूर्ण छ मेरो लागि, म अगाडि बढ्छु भन्ने चाहनुहुन्छ भने हजुरले अब यसमा एडमिसन गरेर आफ्नो नामलाई अगाडि बढाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। हाम्रो यो कक्षाको म हजुरलाई यहाँ केही कुराहरू सेयर गर्छु। ल, म यहाँहरूलाई यो सेयर गर्न चाहेँ, जसमा यसलाई मैले यहाँ गरेँ। हजुरहरूमध्ये जो जो यसमा दर्ता हुन बाँकी हुनुहुन्छ, हजुर यसमा अगाडि बढ्न चाहनुहुन्छ भने हजुरको लागि महत्त्वपूर्ण एउटा आएको छ अवस्था, जसमा हामी यो एउटा यहाँलाई अप्सन रहेको छ। हामी आज र भोलि हाम्रो फ्री वेबिनार रहन्छ। हजुरले आज र भोलि मस्त पढ्न सबैले पाइहाल्नुभयो। र पर्सिदेखि जो अगाडि बढ्न चाहनुहुन्छ यस यो यात्रामा, दिव्य यात्रामा, यो 21 डेजको एडभान्स कोर्समा हामीले यहाँलाई अफर ल्याएका छौँ र यो कोर्सबाट हजुरलाई संस्थागत प्रमाणपत्र प्राप्त हुन्छ। यहाँलाई शिव सूर्योदय PDF book हामी उपलब्ध गराउँछौँ। ह्यान्ड्स आउट नोट हजुरलाई हरेक विषयको हुनेछ र यो कक्षाको रेकर्ड भिडियो हजुरले एक वर्षमा हेरेर प्र्याक्टिस गर्न पाउनुहुन्छ। र हाम्रो कुनै पनि एडभान्स कोर्सको हजुर जो नयाँ जोडिनु भएको छ, हाम्रो ज्योतिष क्लास होस्, वास्तु क्लास होस्, न्युमरोलोजी क्लास होस्, मेडिकल एस्ट्रोलोजी होस्, कुनै पनि कोर्स हजुर जोइन गर्नुभएमा हजुरले 3 चोटिसम्म निःशुल्क दोहोऱ्याएर पढ्न पाउने सुविधा हामीले गरेका छौँ। जहाँ कि नयाँ कुरा केही अपडेट पनि भएको हुन्छ, हजुरले निःशुल्क पढ्न पाउनुहुन्छ। प्रत्येक पटक हजुर नयाँ नयाँ कोर्समा जोइन भएर साधना गर्न पाउनुहुन्छ। यो हाम्रो यो विशेषता रहेको छ। र यसका लागि हाम्रो कोर्स फी जम्मा 7000 रहेको छ। 7000 रहेको छ हाम्रो यो कोर्स फी जम्मा 21 डेजको। यसमा हजुर दुईवटा बोनस कोर्स पनि प्राप्त गर्नुहुन्छ र हामीले यो डिस्काउन्ट अफर राखेका छौँ। जो जो साथीहरू अगाडि बढ्न चाहन्छ हजुरले 5000 जम्मा गर्नुपर्नेछ। र आज र भोलिमा एडमिसन गर्ने साथीहरू जो जो इच्छुक हुनुहुन्छ हजुरले यही क्युआर कोड यहाँ देख्नुभयो, यसैमा हजुरले कारोबार गर्नुपर्नेछ। यहाँ ई सेवा आइडी पनि छ, यहाँ देख्नुभयो भने, अनि यहाँ एकाउन्ट छ, क्युआर कोड छ, हजुर जुन सजिलो हुन्छ यो क्युआरमा गरे पनि, एकाउन्ट खाता नम्बर प्रयोग गरे पनि अथवा ई सेवा आइडी गरे पनि यही एकाउन्टमा हजुरले ट्रान्सफर गरेर भौचर हामी स्क्रिनसट यही ई सेवा आइडीको नम्बर पठाउँदा हुन्छ। र यो कोर्सको फी जम्मा 5000 रहेको छ। र यसमा हजुरले महत्त्वपूर्ण कुराहरू, यी विषयवस्तु र यी सुविधा प्राप्त गर्न चाहनुहुन्छ र हजुरलाई 3 चोटिसम्म निःशुल्क नयाँ नयाँ कोर्समा दोहोऱ्याउनु पाउने सुविधा हामी उपलब्ध गराउँछौँ, किनभने यो साधना गर्ने कुरा हो, हजुरलाई यसले प्लस पोइन्ट गर्छ र यो अफर रहेको छ। अब जो साथीहरू यो यात्रामा, यो दिव्य यात्रामा अगाडि बढ्न चाहनुहुन्छ, हजुरहरूले आफ्नो मोबाइल नम्बर हामीलाई च्याट बक्समा मेसेज गर्नुहोला। जो साथीहरू अगाडि बढिसक्नु भएको छ उहाँले पढ्दैन, जो साथी नयाँ इच्छुक हुनुहुन्छ हजुरले आफ्नो मोबाइल नम्बर च्याट बक्समा मेसेज गरिदिने, हजुरको नाम यहाँ दर्ता हुन्छ, हजुरले आज र भोलिमा गर्दा भइहाल्छ।
ल, यो अनुरोध गरेँ मैले कि जो साथीहरू इच्छुक हुनुहुन्छ, हाम्रो रेकर्ड भिडियो हेर्ने साथीहरू पनि हुनुहुन्छ, हजुरहरूले पनि यो दिव्य यात्रामा आफ्नो केही समय, आफ्नो केही लगानी, केही आफ्नो धन हजुरको प्राप्त गरेर हजुरलाई प्रयोग गर्न चाहनुहुन्छ भने हजुर अगाडि बढ्न सक्नुहुन्छ। ल, यो हाम्रो अनुरोध भयो। अब यसपछि हजुरलाई म एउटा महत्त्वपूर्ण टेक्निक आज सेयर गर्नेवाला छु। हजुरले कपी किताब धेरै रेडी गरेर बस्नुभएकै छ हजुरहरू, किनभने यो महत्त्वपूर्ण टेक्निकलाई प्रयोग गरेर हजुरले धेरै कुराहरू, राम्रो कुरा हजुरले आफ्नो जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। यसको बारेमा म हजुरलाई सेयर गर्छु। ल, अब हजुरलाई म आज वाटर मेनिफेस्टेसन टेक्निक भन्छ, पानीलाई प्रयोग गरेर कसरी आफ्नो कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने बारेमा महत्त्वपूर्ण विषय हजुरलाई म सेयर गर्छु। हजुरलाई केही जिज्ञासा भएमा म लास्टमा लिन्छु। जो जो साथीहरू इच्छुक हुनुहुन्छ, हजुर बाँकी हुनुहुन्छ भने हजुरले आफ्नो मोबाइल नम्बर हजुरले च्याट बक्समा हामीलाई गर्दै रहनुहोला। होइन हजुरहरू अब आज मात्रै बस्नुभयो भने ठिक छ, हजुरले केही कुरा बुझेर जानुहोला। यो महत्त्वपूर्ण अवस्था हजुरलाई यहाँ प्राप्त हुँदैछ। अब यसको बारेमा हामी केही गर्छौँ। हेर्नु, हजुरले सुन्नुभएको थियो होला कि हाम्रा हरेक शास्त्रमा पानी समात्न लाइन्छ। हेर्नु त, हजुर कोही पूजापाठ गर्ने, भक्तिभाव गर्ने मान्छे यहाँ धेरै जसो हुनुहुन्छ भने हजुरलाई खालि कुशको टुक्रो राखेर अनि तिल राखेर जौ राखेर संकल्प गर्न लगाइन्छ। हेर्नु, त्यो संकल्प गर्न लगाइन्छ। हेर्नु, अब त्यो संकल्प गर्न किन लगाइन्छ त? त्यो के त्यत्तिकै लगाएको हो? हेर्नु, यसमा गहिरो विज्ञान लुएको हुन्छ। हेर्नु त, यति गहिरो विज्ञान छ यसमा कि जसलाई अहिले आधुनिक विज्ञानले पनि पुष्टि गरेको छ कि त्यो पानी संकल्पको महत्त्व कति छ भनेर। तर विडम्बना के भएको छ भने मान्छेको मन एकातिर हुन्छ, मान्छेको ध्यान एकातिर हुन्छ, कुष्ठुकुलाई पानी समातिरहेको छ। हेर्नु, अब मान्छे श्राद्धमा पानी समातेर यसरी पानी समात चाहिँ हेलो कति बिक्री भयो त्यहाँ, यदि ठिक छ त्यहाँ दिँदै गर्नु है हेर्नु, पानी समात भन्नु, गुरु ब्राह्मणले पण्डितले पानी समात भन्नु, पानी समातेको छ, उसको ध्यान कहाँ छ, त्यो त व्यापार कति भयो अथवा कसले के भन्नु। यो तरिकाले हाम्रो जीवन के छ ताल न बेताल भइरहेको छ। हेर्नु, त्यो एकदमै गहिरो अर्थ छ त्यो पानी समात्नुको। हेर्नु, तर यो सबै हामीलाई के भइरहेछ, यो तपाईँ गरिस यो कर्मकाण्डी भन्छ नि मान्छेले, वास्तवमा कर्मकाण्ड शब्द यति विशिष्ट शब्द हो, पण्डित शब्द, कर्मकाण्ड शब्द यस्तो विशिष्ट शब्द हो नि। यो कर्मकाण्ड वेदबाट आएको कुरा हो। वेदको काण्ड, तिनवटा काण्डमध्ये कर्मकाण्ड एउटा महत्त्वपूर्ण हो, जहाँ चाहिँ आफ्नो कामलाई तिमीले राम्रो तरिकाले गर्नुपर्छ। तर हामीले कर्मकाण्डी बनाइदियौँ, प्रयोग गर्न त्यसलाई हामीले उल्टोपुल्टो अथवा प्रयोग गर्न जान्न अथवा यसलाई हामीले उयो झार टार्ने काम गरेर। तर वास्तवमा जसले यो स्वर अथवा सङ्कल्प गर्दाखेरि पानीलाई प्रयोग गर्छ, त्यो पानीलाई प्रयोग गर्ने सवालमा यति महत्त्वपूर्ण हामीलाई ऊर्जा प्राप्त यति राम्रो हुन्छ भन्ने कुरा हजुरले बुझ्नुहोला कि पहिले पहिले हजुरले देख्नुभयो ऋषिमुनिहरू कमण्डलु अनि पानी बोकेर हिँड्थे, अनि तब केही मन्त्र गर्थे, मान्छेलाई गर्थे होइन, त छर्किने काम गर्थे, शान्ति हुन्थ्यो। अब अहिले पनि हजुरले हेर्नुहोला, कोही कुनै घरमा कुनै कार्य भएको छ र मान्छेलाई अभिषेक उसलाई पानी, ऊ मान्छे काम थाल्छ, हेर्नु पुरा हुर्र गरेर काम छ, हो कि होइन? हजुरलाई भन्नु त देख्नु भएन हजुर कहीँ कहीँ त्यो किन काम छ त भन्दाखेरि हेर्नु, पानीमा शक्ति रहेको हुन्छ। नभए चुप्प लाएर अब हामी पनि कहिलेकाहीँ मान्छेलाई अभिषेक गरिदिन्छौँ नि त, मान्छे थर्र काम गरेर काम थाल्छ। के भएको त्यो भने पानीमा शक्ति रहेको हुन्छ। त्यो पानी शक्तिले कसरी काम चला भन्नु त? हेर्नु, त्यस कारणले यसलाई म हजुरलाई वैज्ञानिक हजुरले यो कारणसहित भन्छु, अहिले म हजुरलाई भनिरहेको छु। त्यस कारणले हेर्नु, हजुर धाए बाटोमा जानुभयो, पानी फुकेर दिनुभयो, चट्टै निको भयो। हजुरले चाहिँ तपाईँको कसरी निको भयो त्यो हेर्नु त, कसरी निको भयो पानी? त्यो पानीले त्यो ऊर्जा ग्रहण गर्ने क्षमता पानीमा हुन्छ। जस्तै मानौ धाए बाटोमा मान्छे जानुभयो अनि पेट दुखेर बच्चा अथवा टाउको दुखेर के दुखेर गयो, अनि हे अब उसले आफ्नो देवी देवतालाई पुकार्छ, ल है भनेर उसले पुकार्छ, पानी फुकेर दिन्छ, चट्टै निको हुन्छ। धामी सही चाहिँ फेरि हुनु पर्यो, धामी कस्तो धामी सही चाहिँ हुनु पर्यो, फेरि अब त्यो मन्त्र केही न केही जानेको हुनु पर्यो, सिद्धि केही प्राप्त गरेको हुनु पर्यो। जे होस् हेर्नु, चाहे विवाहमा हजुरको पति पत्नीको सम्बन्धमा, चाहे कुनै पनि काममा, हरेक कुरा पानीलाई प्रयोग गर्ने, किन कि पानीमा त्यो क्षमता रहेको हुन्छ जसले चाहिँ त्यो ऊर्जा मेमोरीलाई ग्रहण गर्न सक्ने क्षमता राम्रो रहेको हुन्छ। यसको प्रयोगसहित हामी हेर्छौँ आज कि कसरी पानीलाई प्रयोग गरेर राम्रा कामहरू गर्न सकिन्छ। यसको सङ्कल्पको महत्त्व के छ, के हाम्रा ऋषिमुनिहरूले कसरी प्रयोग गर्नुभयो त भन्ने सवालमा हामी यहाँ हेर्छौँ। अनि हजुरलाई यहाँ देखाउन खोजेको विषय यहाँ छ। यो महत्त्वपूर्ण वाटर मेनिफेस्टेसन टेक्निक हजुरहरूले पनि प्रयोग गर्नुहोला। जो साधक छ उहाँलाई त एकदमै राम्रो हुन्छ र जो अरू व्यक्तिले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसको महत्त्व हजुरहरूले बुझ्नुपर्छ कि पानीमा कति जीवन रहेको हुन्छ भन्ने कुरा हामी सौर विज्ञान र वाटर मेनिफेस्टेसन टेक्निक भन्छ। पानीको हजुरलाई महत्त्वको बारेमा हामी एडभान्समा थप छलफल पनि गर्छौँ। यहाँ पनि हजुर केही सिक्नुहुनेछ कि पानीले के काम गर्छ भनेर। ल हेर्नु, विवाहमा सङ्कल्प गर्दा पनि के गरिन्छ हेर्नु, तर पानी समातिन्छ हेर्नु होइन। अनि कन्यादानमा त अब हाम्रो जुन कन्यादानमा चाहिँ महासङ्कल्प पढ्नुपर्छ हेर्नु, कति बेर पानी समात्न लाउँछ भने मान्छेहरूको हात गलो हुरुक्क हुरुक्क हुनुहुन्छ कि महासङ्कल्प पढ्दा कति टाइम लाग्छ। विवाहमा चाहिँ कन्यादानको बेला पढ्ने मन्त्र हेर्नु त, पानी समात्दाखेरि त्यो भाव त्यो सञ्चार हुन्छ पानीमा हेर्नु। त्यस कारणले चाहे हरेक कुरामा पानी प्रयोग गर्नु यो विज्ञान सम्मत छ। यसको बारेमा पक्कै पनि म हजुरलाई भन्छु। हेर्नु, यसको विज्ञान सम्मत कुरा म हजुरलाई भन्छु। अब यो विज्ञानले के गरे भने किन यी पूर्व मान्छेले पानी समातेर चाहिँ मन्त्र गरे, यी ऋषिमुनिहरूले किन पानीले अभिषेक गरे, किन मान्छेलाई चाहिँ राम्रो भयो, किन शान्ति भयो, शान्ति भन्दै मन्त्र पढ्दै मान्छेले यसरी मान्छेले पानी छर्किदिन्छन्, के हो यो भनेर यसमा पश्चिमा वैज्ञानिकहरूले स्टडी गर्ने क्रममा के भेटायो भने हेर्नु, कुनै पनि धार्मिक अनुष्ठान पूजा व्रत सङ्कल्प गर्दा हातमा जल लिने पछाडि गहिरो वैज्ञानिक कारण छ। हेर्नु, पहिले हाम्रा ऋषिमुनिहरूले शास्त्रमा गर्नुभयो, हामीले प्रयोग गर्दै आयौँ, तर यसको विज्ञानसम्मत तरिकाले अहिले स्टडी भयो र अहिले विज्ञानले के खोजेर पत्ता लगायो भने कि त्यो जल जुन रहेको हुन्छ हाम्रो, त्यो जलमा त्यसमा भौतिक गुण हेर्दा जलको वैज्ञानिक र भौतिक गुण कंडक्टर र मेमोरी रहेको हुन्छ भन्ने कुरा गर्छ विज्ञानसम्मत तरिकाले। उसले के भन्छ भने पानी चाहिँ ऊर्जाको संवाहक अथवा विज्ञान अनुसार पानी विद्युत र ऊर्जाको राम्रो सुचालक हो। त्यस कारण हाम्रो शरीरमा 70% भन्दा बढी पानी रहेको हुन्छ र जब हामी सङ्कल्प गर्छौँ, मनमा कुनै पनि कुरा भाव जगाउँछौँ, त्यो हातमा जल लिन्छ तब हाम्रो शरीरको बायो-इलेक्ट्रिक ऊर्जा पानीसँग जोडिन्छ अथवा हाम्रो शरीरको बायो-इलेक्ट्रिकल ऊर्जा पानीसँग जोडिन्छ, किनभने त्यही पानीबाट बिजुली बल्छ हेर्नु, त्यही पानीबाट हरेक कुरा हुन्छ भने अब विज्ञानले के पत्ता लगायो भने पानी चाहिँ ऊर्जाको संवाहक हो, कंडक्टर हो। त्यही भएर हाम्रो शरीरमा पनि 70% पानी रहेको हुन्छ र हामी सङ्कल्प गर्दा कुनै पनि मन्त्र गर्दा पानीमा के हुन्छ, ऊर्जा ट्रान्सफर हुन्छ। यो विज्ञानसम्म तरिकाले पुष्टि भएको र मान्छे स्टडी गरेको कुरा रहेको छ। र के भन्छ भने स्मरण शक्ति हेर्नुहोस्, मेमोरी अफ वाटर भनिन्छ। वैज्ञानिकहरूले अध्ययनले के देखाएको छ भने कि पानीमा सूचना र विचारहरू सोच्ने र सम्झने क्षमता हुन्छ र हाम्रा मन्त्र उच्चारण अथवा हाम्रा सङ्कल्प सकारात्मक शब्दहरूले पानीको ऊर्जाको रूपमा ग्रहण गर्छ। हेर्नु, जस्तै मानौँ न धामीले ल कुनै उहाँ मन्त्र कास्ट गरेर यो बच्चाको निको होस् भनेर उहाँले पानी हात दिनुभयो भने पेट दुखेको टक्कै चट्टै निको हुन्छ। अथवा कुनै व्यक्तिले शान्तिको लागि उहाँले गर्नुभयो अनि पानी छर्किदिने काम गर्नुभयो भने त्यो के भन्छ, त्यो व्यक्ति शान्ति उसमा लागु हुन्छ, त्यो ऊर्जा ट्रान्सफर हुन्छ हेर्नु। त्यस कारणले यो चाहिँ हाम्रो पश्चिमा वैज्ञानिकहरूले र जापानमा पनि यसको स्टडी भएको छ। म हजुरलाई देखाउँछु कि यसरी पानीलाई मन्त्र गर्नु, प्राणलाई पानीलाई चाहिँ प्रयोग गरेर चाहे मन्त्र चाहे कुनै भाव दिने, अब मन्त्रै गर्नुपर्छ भने छैन। जस्तै हेर्नु त, यो त हामीले प्रयोग नै गरेर हेरेका छौँ। हजुरलाई व्यवहारिक हजुरलाई हाँस पनि उठ्छ होला, कतिजना पत्याउनु पनि हुन्न। हेर्नु, पति पत्नीको सम्बन्ध बिग्रियो ल हेर्नु, अनि मैले एकजना पत्नी आउनुभएको थियो व्यवहारिक कुरा अरे, अनि उहाँले के भन्नु गुरु कि मेरा बुढा मान्छे अलिक बढी बाहिर बाहिर पनि लाग्नुहुन्छ, म आफै पनि खासै आफूलाई पनि राम्ररी लाग्दैन, अब बुढा ह्यान्डसम पनि छन्, अब बाहिर बाहिर यसो हिन्डुल गर्ने हरेक काम गर्छन्, मलाई ठिकै सामान्य व्यवहारमै गर्छन्, तर मलाई एउटा गहिरो माया एउटा बुढाले मलाई खासै गर्ने खालको वातावरण पनि छैन, अब म के गर्नु त, अब यो अब आफू मलाई आफ्नो शरीरको बारेमा आफ्नै बारेमा मलाई अलिकति नेगेटिभ छु म। अनि मैले उहाँलाई भने कि सर्वप्रथम तपाईँ गन्तव्य कारणले नै जीवनसाथी पर हुनुभएको हो। ल हेर्नु, अब के गर्ने त भन्दा तपाईँको शरीरको अङ्गको मतलब हुँदैन। किन हुँदैन भने जब प्राण शक्ति मान्छेको ऊर्जा बलियो हुन्छ त्यो शरीरको अङ्गले केही फरकै पर्दैन, त्यो बाहिर देख्न मात्रै हो। मैले के भने तपाईँले आजैबाट म नराम्री छु, म नराम्रो छु, मेरा शरीरका अङ्ग कमजोर छन्, जीवनसाथी ह्यान्डसम हुन्छ, अन्त लाग्नुहुन्छ भन्ने खालको भाव छोडेर म मेरो आत्मा शुद्ध छ, म शुद्ध छु, म शान्त छु, म एकदम राम्रो छु भनेर निरन्तर तपाईँले भाव जगाउने, एउटा तपाईँले आफूले आफूमा काम गर्ने, स्वर विज्ञानलाई प्रयोग गर्ने। त्यो पनि मैले उहाँलाई कि भेट भएको बुढासँग झर्काझर्की परिहाल्छ, झर्किन मन लागिहाल्छ, तालमा बेताल भइहाल्छ। तपाईँले आफूले आफूलाई पनि साइकोलोजिकल रिप्रोग्रामिङ गर्ने, स्वर विज्ञानलाई प्रयोग गरेर आफ्नो शरीर आफ्नो मनलाई म राम्रो छु, म ब्युटिफुल छु, म राम्रो छु, जीवनसाथी मलाई त्यो भाव निरन्तर जगाउने। जब बुढा मान्छे आउनुहुन्छ तब हजुरलाई पानी माग्नुहुन्छ, पानी त दिनुपर्छ, नमागे पनि दिनु होला, अब माग्नु भने कि तपाईँले आफ्नो मनमा भाव जगाएर कि मेरो बुढाले मलाई निरन्तर सधैँ माया गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ मलाई भन्ने तपाईँले मन्त्र मुनमुनै भाव जगाउँदै ट्याक्क पानी हातमा लिने, तपाईँ सिसा गिलासमा अथवा पानी लिने र निरन्तर तपाईँले 7 देखि 21 दिनसम्म तपाईँले काम गरेर बुढालाई पानी दिनु, त्यो बुढाले तपाईँलाई माया गर्न थाल्नु भयो भने मलाई आएर भन्नु भनेको थिएँ। नभन्दै उहाँले स्वर साधना पनि गर्नुभयो र मैले टेक्निक पनि प्रयोग गर्नुभयो। उहाँले आफ्नो प्राण शुद्ध, किनभने मान्छेको शरीर भनेको त होइन, बाहिर देखिने कुरा मात्रै हो। अनि प्राण शुद्ध उहाँले आफ्नो पोजिटिभ भाइब्स निरन्तर बडीमा क्रिएट गर्नुभयो, पोजिटिभ थिङ्किङ गर्नुभयो, आफ्नो माइन्डलाई बडीलाई शुद्ध गर्नुभयो र साथै जुन त्यो टेक्निक प्रयोग गरेर उहाँले चाहिँ मेरो जीवनसाथी एकदमै अब आँखा बन्द गरेर उहाँले भाव जगाउँदै मेरो जीवनसाथी एकदमै राम्रो हुनुहुन्छ, ज्ञानी भला आदमी हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ र म पनि उहाँलाई राम्रो गर्छु भन्ने ठ्याक्कै त्यो पानीमा गएर ठ्याक्कै त्यो मन गरेर उहाँले पानी खान दिने बुढालाई। 21 दिन उहाँको गर्नुभएछ। उहाँले पछिबाट भन्नुभयो, गुरु वास्तवमा बुढा पर जाँदा त मेरै कारणले पो त, मेरै ऊर्जा खराब रहेछ, अब जहाँ त्यतै मान्छे लाग्दा रहेछन्, त्यस कारणले अहिले मेरो बुढासँगको सम्बन्ध राम्रो छ, मलाई माया पनि गर्नुहुन्छ, समय बिताउनु पनि मसँग चाहनुहुन्छ। भनेपछि यो चाहिँ के हो भने कि आफ्नो इनर्जी ब्याड छ भने के हुन्छ, मान्छे नेगेटिभ इनर्जी त कसैलाई पनि ठिक लाग्दैन। आफ्नो प्राण ऊर्जा आफ्नो बडीलाई पोजिटिभली हामीले इम्पावर गर्ने, साइकोलोजिकली इम्पावर गर्ने र आफूलाई निरन्तर आफ्नो प्राण शक्तिलाई बलियो बनाउने र त्यही भाव हामीले संचार गर्ने हो भने त्यो कुरा हामीलाई प्राप्त हुने कुरा छँदै छैन। हेर्नु, यो त व्यवहारिक रूपमा हामी कति प्रयोग गरेका छौँ, त्यही भएर हजुरलाई हामी सिकाइ पनि रहेको छौँ। हेर्नु, त्यसै हजुरलाई ल है आउनु शिव सूर्योदय क्लास पढ्नु अगाडि बढ्नु भने हजुरलाई हामीले यो कुनै एउटा किताब पढाएर अगाडि बढाएको होइन। हाम्रा जीवनमा हामीले प्रयोग गरेका अनुभव, साथै व्यवहारिक नतिजाहरू र साथै अब किताब त पनि हामीले ग्रन्थ त लिनुपर्छ। यो तरिकाले हामी अगाडि बढेका छौँ र हजुरले पनि ख्याल गर्नुहोला। हामी यो कहिले बच्चा र आमासँगको सम्बन्धमा प्रयोग गर्छौँ, बच्चाले दुःख दियो भनेको मानौँ कि निरन्तर मेरो बच्चा एकदम माया गर्छ मलाई, ज्ञानी भला आदमी छ, निरन्तर हामीले भाव ट्रान्सफर गर्ने हो भने त्यो राम्रो हो। आज खोइ एन्टिबायोटिक खास त फेरि हुँदैन, आज गरौँ भोलि खोइ त हुँदैन। हेर्नु, यो साधना गर्ने कुरा हो, तर यसले निरन्तर गर्नु पक्कै पनि काम गर्छ। हजुरले यो कुरा बुझ्नुपर्छ कतिजना साथीहरूले। अब यो धेरै प्रयोगहरू हजुरले पनि पछि प्रयोग गरेर मान्छेको लाइफमा पोजिटिभ चेन्ज ल्याउन सक्नुहुन्छ। यति महत्त्वपूर्ण रहेको छ यो पानीको जुन टेक्निक हामी प्रयोग गरिरहेछौँ। ल हेर्नु यो कुरा, अब यो कुरामा जापानिज डाक्टरको अहिले कुरा बुझ्नुभयो नि कि हाम्रो शरीरमा कंडक्टर रूपमा ऊर्जाको संवाहकको रूपमा पानी, त्यही भएर त्यो शान्ति गरेको मन्त्र फुकेर पानी काम गर्छ, त्यसले पानीमा मेमोरी पावर रहेको हुन्छ। अनि यसमा काम गर्ने चाहिँ डाक्टर, जापानिज डाक्टर हो। त हाम्रा ऋषिमुनिहरूले भन्नुभयो, हामीले पत्याएनौँ, उहिले कुरा खुइले भन्नु पत्तै छैन, तर यसलाई जापानिज डाक्टरले प्रयोग गर्नुभयो। हेर्नु उहाँले के गर्नुभयो भने डाक्टर, यो एउटा प्रसिद्ध किताब पनि छ, यो किताब हेर्नु, यो न्युयोर्क टाइम बेस्ट सेलर छ। हेर्नु यो किताब उहाँको, हेर्नु त, यो अब हामीलाई सामान्य किताब त हामी हेर्छौँ, New York Times best seller the hidden message in water भएर उहाँले पानीलाई प्रयोग गरेर उहाँले हाम्रा ऋषिमुनिले हजारौँ वर्ष अगाडि भन्नुभयो कि सबैजना मान्छेलाई यो त उहिले कुरा जस्तो लाग्यो, तर यही कुरा जापानिज डाक्टरले पानीमा मेमोरी हुन्छ, पानीमा चाहिँ उपचार गर्न सकिन्छ भन्ने कुराहरू गर्दाखेरि कि यो New York time best seller भएको छ, the hidden message in water, यो किताब पनि हजुरले पढ्न सक्नुहुन्छ, गुगलमा गएर हजुरले सर्च गरेर हेर्नुहोला। र जापानिज डाक्टरले के प्रयोग गर्नुभयो, रिसर्च गर्नुभयो भने डाक्टर मासुरो इमोटो भन्ने व्यक्ति जापानिज हुनुहुन्थ्यो र उहाँ वैज्ञानिक अनुसन्धान क्रममा पानी सम्बन्धी प्रयोगमा उहाँले गर्नुभएको छ र आफ्नो पुस्तक the hidden message in water भन्ने किताबमा उहाँले भन्नुभएको छ कि मानिसको विचार, मानिसको शब्द र भावनालाई सोच्ने र त्यसै अनुसार आफ्नो आणविक संरचना, पानीको मोलिकुलर नै चेन्ज हुँदो रहेछ, हेर्नु स्ट्रक्चर नै चेन्ज हुँदो रहेछ। ल हेर्नु त, अब हजुरमध्ये कहिलेकाहीँ कोही गुरुहरूबाट पनि जानुभएको छ होला, त्यहाँ पनि हजुरले कुरा कहीँ कसले सिकेको हुनसक्छ हजुरले। तर हजुरले के यो पुरा पुरा विज्ञानसम्म छ, यसमा रिसर्च भएको छ कि हाम्रो हातमा भएको पानीमा जब त्यहाँ विचार, शब्द र भावनाले सोच्ने र त्यसै अनुसार आफ्नो आणविक संरचनालाई परिवर्तन गर्ने दाबी सही सत्य साबित भएको छ। हेर्नु, यो बेस्ट सेलर भएको छ र विश्वका धेरै व्यक्तिले यसलाई प्रयोग गरेर लाभ पाउनु भएको छ। हेर्नु त, त्यस कारणले अब हजुरले ख्याल गर्नु, त्यो प्रसाद किन भनिन्छ? हेर्नु त, प्रसाद किन भनिन्छ? अब कुनै पूजामा जानुभयो, त्यो प्रसाद किन भयो? त्यहाँ मन्त्र, त्यहाँ भाव ट्रान्सफर भएको हुन्छ खानेकुरामा। त्यस कारणले हजुरले ख्याल गर्नुहोला, हजुर कतिजना ओम शान्ति लगायत विभिन्न आध्यात्मिक व्यक्ति पनि हजुर यहाँ हुनुहुन्छ होला। अनि त्यहाँ के भन्छ भने आफ्नो पत्नी आफ्नो आमाले बनाएको मिठो हुन्छ भन्नुहुन्छ। ल हेर्नु त, आफ्नै आमाले पकाएको गुन्द्रुक पनि मिठो हुन्छ भन्नुहुन्छ। किन मिठो हुन्छ भन्दाखेरि आमाको त्यहाँ प्रेम, त्यहाँ भाव, त्यहाँ ट्रान्सफर भएको हुन्छ त्यो खानेकुरामा, त्यसै मिठो हुन्छ। हेर्नु त, आफ्नै आमाले पकाएको जाउलो पनि मिठो हुन्छ। तर कहिलेकाहीँ हजुर 5 स्टार होटलमा गएर खानु, खानेकुरा के हुन्छ, हजुरलाई स्वाद आउँदैन, त्यहाँ खाँदा खान्छ, आइटम त हुन्छ, तर आफ्नै आमाले पकाएको जाउलो मिठो हुन्छ। त्यो किन मिठो हुन्छ भन्दा त्यहाँ आमाको प्रेम, त्यहाँ भाव, त्यहाँ मेरा सन्तान खान पाऊँ भनेर उहाँले त्यो भाव पुरा पुरा त्यो खानेकुरामा ट्रान्सफर भएको हुन्छ। हेर्नु त ल, हाम्रा ऋषिमुनिले हजारौँ वर्ष अगाडि भन्नुभयो, अहिले विज्ञानसम्म तरिकाले प्रुफ भएको छ कि हाम्रा यसरी विचारहरू, हाम्रा भावहरू खानेकुरामा, पानीमा सबभन्दा बढी पानीमा लगायत अरू खानेकुरामा पनि ट्रान्सफर हुन्छ। यति महत्त्वपूर्ण कुरा हामी सबैजनाले बुझ्न सकेका छैनौँ। हेर्नु, हामीले प्रयोग गर्न सकेका छैनौँ। हाम्रो सम्बन्ध एकातिर छ, हाम्रो सङ्कल्प, हाम्रो चाहना एकातिर छ। हामी चाहन्छौँ एउटा कुरा, भइदिन्छ अरू कुराहरू। यी सबै कारण के हो त भन्दाखेरि हाम्रो जीवन ताल न बेतालको भर हो। तर जब व्यक्तिले यो प्रकृतिको लय बुझ्छ, जब यसलाई प्रयोग गर्न थाल्छ, हेर्नु उसको जीवनमा कति राम्रा कुराहरू आउन थाल्छन् कि हजुर पनि यो कोर्स गरी छक्क पर्न थाल्नुहुन्छ, जसले यसलाई भित्री मनबाट स्वीकार गरेर आफ्नो चेतनालाई शुद्ध बनाउँदै जसले यसलाई प्रयोग गर्छ, हेर्नु त्यो व्यक्तिको जीवनमा धेरै नै कायापलट हुनेवाला छ। त्यो व्यक्तिले फिल गर्न पाउँछ। त्यस कारणले हाम्रो अनुरोध छ, जो साथीहरू बाँकी हुनुहुन्छ, हजुरहरू एडमिसन गर्न अगाडि बढ्न चाहनुहुन्छ, यो महत्त्वपूर्ण अवसर छ हजुरलाई। हजुरले आफ्नो मोबाइल नम्बर हामीलाई च्याट बक्समा राख्नुहोला। जो साथीहरू बाँकी हुनुहुन्छ हजुरको नाम हामी दर्ता गर्छौँ र यो महत्त्वपूर्ण शास्त्र हजुरले पढेर आफ्नो जीवनमा चेन्ज भइहाल्छ। अनि हजुरले अरूलाई पनि महत्त्व, हजुर जो यहाँ योगी हुनु, साधक हुनुहुन्छ, जो हजुर यहाँ कतिजना साथीहरू सामान्य व्यक्ति यहाँ आउने गाह्रो हुन्छ, जस्तो बुझ्ने गाह्रो हुन्छ, हजुरमध्ये धेरैजना यहाँ साधक हुनुहुन्छ, कोही गुरु हुनुहुन्छ, कोही ज्योतिष हुनुहुन्छ, कोही वास्तुको न्युमरोलोजी काम गर्ने, कोही हजुर योग गर्ने योगा टिचर र साधक प्रशिक्षकहरू हुनुहुन्छ होला। हजुर जस्तो व्यक्ति यहाँ दिव्य मन दिव्य आत्मा यहाँ जोडिएको हुन्छ। न सामान्य व्यक्तिले यस्तो कुरामा त फाइदा पनि हुँदैन, मन पनि हुँदैन। भनेपछि हजुर योग साधना गर्ने योग टिचर भए पनि, हजुर कुनै गुरु पण्डित भए पनि, यहाँ वास्तु गरे पनि, यहाँ हजुर न्युमरोलोजी जे पढे पनि, हजुरले यो स्वर विज्ञानको टेक्निकलाई हजुरले प्रयोग गरेर हेर्नु भएमा, यसलाई बुझ्नु भएमा हेर्नु त्यो व्यक्तिलाई यति राम्रो तरिकाले मद्दत गर्न सकिन्छ कि हजुरले यो कोर्स पढेर त आफ्नो जीवनमा प्रयोग गर्ने, हेर्नु आफ्नो जीवनमा प्रयोग गर्ने र हजुरले आफ्नो परिवारमा आफ्नो जीवनमा, हजुरको जीवनमा त परिवर्तन आफै पनि भइहाल्छ र अरूको लागि अरूलाई हजुरले सेवा गर्न सक्नुहुन्छ। यो त्यो खालको क्षमता कोर्स हो। यो 21 डेजमा हजुरले आफूले त बुझि नै हाल्नुहुन्छ र हजुरले अरूको लागि पनि राम्रोसँग प्रयोग गर्न सक्ने हुनुहुन्छ। त्यस कारणले यहाँहरूलाई यो अनुरोध छ कि हामीले कति कुराहरू कति कुरामा लगानी गऱ्यौँ होला, खर्च गऱ्यौँ होला, के गऱ्यौँ होला, तर राम्रो कुरामा किन हाम्रो मन, एकजना गुरुले हामीलाई भन्नुहुन्थ्यो, गुरुदेवको उहाँको भन्छ कि हामीलाई पार्टी गर्न, घुमफिर गर्न, अनावश्यक कुरामा खर्च गर्न जति पनि पैसा हामीसँग हुन्छ, तर किन चाहिँ हामीलाई केही राम्रा काममा, सामाजिक काममा, दान पुण्य काममा, केही पढ्ने ज्ञानमा किन हुँदैन भन्दा त्यो मान्छेको ऊर्जा, हामीलाई गुरुदेवले भन्थ्यो कि त्यो मान्छेको ऊर्जा के छ, डाउन छ, इनर्जी डाउन छ भने अब किनभने इन्द्रियलाई बास्ना, इन्द्रियको बास्नामा मान्छे लालच भइरहेको हुन्छ, अनि अलिकति भए पनि बरु म पार्टी खान्छु, म घुम्छु, के गर्छु, त्यो इन्द्रियलाई मान्छे बस इन्द्रियको पूर्ति उस्ता उस्तै भइहाल्छ। फेरि हेर्नु 5000 पार्टी गरेर भोलिपल्ट उस्ता उस्तै भइहाल्छ। तर यो दिव्य ज्ञान यस्ता हजुरले यो मात्रै होइन, अरू पनि कुनै ज्ञानमा हजुरले समय वा केही लगानी गर्नु भनेको त्यो आफ्नो पुरा पुरा जीवनमा एउटा महत्त्वपूर्ण यात्रा बन्न सक्छ। त्यस कारणले केही साथीहरूले मेसेज गर्नुभएको छ च्याट बक्समा, जुममा उहाँले गर्नुभएको छ। जो जो साथीहरू इच्छुक हुन्छ, बाँकी हुन्छ, हजुरले नाम दर्ताका लागि च्याट बक्समा आफ्नो नाम, आफ्नो मोबाइल नम्बर, हजुरले नाम मोबाइल नम्बर त्यहाँ राख्नुहोला। हामी हजुरको नाम दर्ता गरेर अगाडि बढ्छौँ र यो महत्त्वपूर्ण ज्ञानलाई हजुरले प्रयोग गरेर धेरै मान्छेको आफ्नो त जीवनमा पोजिटिभ चेन्ज आइ नै हाल्छ हेर्नु, र हजुरले धेरै मान्छेको जीवनमा पोजिटिभ चेन्ज ल्याउन सक्नुहुन्छ। अरू केही भएन होला हजुरले गर्न सक्नुहुन्छ। आफ्नै परिवारमा आफ्नै साथी वेल इच्छुकलाई वेल विसर भन्छ नि, कि हजुरले प्रयोग गर्न सक्नु भएमा हजुरले राम्रोसँग सेवा गर्न सक्नुहुन्छ। यो निकै राम्रो कोर्स रहेको छ। र म यहाँ हजुरलाई भन्दै थिएँ, अब यहाँ निष्कर्ष हाम्रो के हो भने डाक्टर जुन मासारू इमोटोले जुन New York Time best seller book लेख्नुभयो the hidden message in water, जुन हाम्रो शास्त्रमा ऋषिमुनिले हजारौँ वर्ष अगाडि नै यो कुरा भन्नुभएको थियो, प्रयोग गर्दै आउनुभएको थियो। त्यसलाई हामीले प्रयोग गर्न जानेनौँ, प्रयोग गरेनौँ। तब अब हजुरले यसलाई सही तरिकाले प्रयोग गर्नुपर्छ कि वास्तवमा पानीले के गर्छ, हाम्रो विचार, हाम्रो भावना, हाम्रो शब्द ग्रहण गरेर त्यो मेमोरीलाई ट्रान्सफर गर्न सक्ने क्षमता राख्छ पानीमा। यही कुराहरू। अनि किनभने त्यो रिसर्च भएको छ कि पानीको संरचनै चेन्ज हुँदो रहेछ हेर्नु। अब मानौँ हामीले चाहिँ अब यो मान्छेलाई कसैलाई रिस उठाइदिनु के गर्नु पऱ्यो भने हजुरले मन्त्र केही गरेर चाहिँ यो मान्छे रिसाएको छ, यसले चाहिँ भनेर हरेक कुरा गराउने, त्यहाँ नेगेटिभ पनि काम गर्छ फेरि पानी। त्यस्तो गर्नु भएन हामी। यो कुरा हामीले बुझ्नुपर्छ। र the hidden message in water भन्ने यो न्युयोर्क टाइम बेस्ट सेलरमा कि पानीले मानिसको विचार, शब्द, भावना सोच्ने र त्यसै अनुसार आफ्नो आणविक संरचना, मोलिकुलर स्ट्रक्चर परिवर्तन गर्ने दावी गरेका थिए, रिसर्च भएको थियो। र निष्कर्षमा के हो भने हेर्नु, पानीमा मानवीय चेतना, प्रेम, घृणा, शब्द, सङ्गीतको प्रत्यक्ष असर पर्छ। सकारात्मक शब्द र प्रार्थनाले पानीको सुन्दर र आकर्षक स्फटिक बनाउने काम गर्छ र त्यसले व्यक्तिमा पोजिटिभ चेन्ज ल्याउँछ। र नकारात्मक शब्दले पानीको स्फटिक नै बिगार्ने र नराम्रो आकार दिने खालको भन्ने कुरा यो मोलिकुलर स्ट्रक्चर चेन्ज हुने कुरा डाक्टर मासारू इटोले पत्ता लगाउनु भएको थियो। र त्यही कुराहरू हामी त्यस कारण अब हजुरले के गर्ने त हेर्नु त, अब हजुरले कसैलाई पनि पानी दिनु पर्दा, केही गर्नु पर्दा अब गुरु मन्त्र दिँदाखेरि त हजुरले गरिहाल्छ, ओम शान्ति लगायत शान्ति कुराहरू प्रार्थना, त्यसले राम्रो काम गर्छ। अब आफ्नो आफन्तलाई केही गर्नुपर्ने छ, सम्बन्ध राम्रो बनाउनु पर्ने छ भने यो वाटर मेनिफेस्टेसन टेक्निक प्रयोग गरेर पनि हजुरले के गर्न सक्नुहुन्छ, मान्छेको सम्बन्धमा काम गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा मैले हजुरलाई सेयर गरेँ। यो तरिकाले हजुरले काम गर्न सक्नुहुन्छ र पानीको यो महत्त्वपूर्ण प्रयोग हजुरले प्रयोग गर्नुहोला। र यसमा स्वरलाई पछि हामीले स्वर विज्ञान पढेपछि पछि स्वरलाई कसरी हामी यसलाई एलाइन गर्ने भन्ने कुरा पनि थप पढ्छौँ। तर जो जो हजुर व्यक्ति आज क्लासमा यहाँ आउनुभएको छ, हजुरले कुनै पनि व्यक्तिलाई पानी वा खानेकुरा दिँदाखेरि पोजिटिभ भाइब्सले मनमा क्रिएट गरेर हजुर के चाहन्छ त्यही कुरालाई मनमा दोहोऱ्याएर हजुरले गर्नुभएमा बढी राम्रो हुन्छ। त्यही अनुरोध हो हाम्रो। ल ठिक छ, अब हाम्रो अगाडि बढ्ने क्रममा म यहाँका आजको विषयमा म केही थप कुराहरू सर हजुरलाई गरेर फेरि यहाँको प्रश्न पनि लिन्छु म। जो व्यक्तिहरू यसमा अगाडि बढ्न चाहन्छ हामीले छलफल गरिरहेका छौँ। भोलि हजुरलाई म अर्को महत्त्वपूर्ण टेक्निक, अर्को टेक्निकको बारेमा हजुरलाई के, जसमा हामी कसरी आफ्नो दिनलाई भोलि पनि हजुर आउन सक्नुहुन्छ, क्लासमा बस्न सक्नुहुन्छ। भोलि पनि हामी फ्री हो भने केही मान्छेलाई केही न केही हामी दिन चाहन्छौँ पनि। र जो व्यक्ति भोलि क्लासमा आउनुहुन्छ उहाँहरूले कसरी आफ्नो दिनलाई आफ्नो सहज बनाउने, राम्रो बनाउने अथवा सही तरिकाले आफ्नो दिनभरि कामलाई, आफ्नो विसलाई मेनिफेस्ट गर्ने भन्छ नि, आफ्नो चाहना इच्छाहरू पुरा गर्ने, कसरी सही सङ्कल्प गर्ने भन्ने बारेमा भोलि हामी दिनको सुरुवातको बारेमा छलफल गर्नेछौँ। अब यसको बारेमा सामान्य कुराहरू हामीले आज छलफल गऱ्यौँ, यसको परिचयात्मक कुरा गऱ्यौँ। अब केही विषयवस्तुमा हामीले छलफल गरेका छौँ। यसको केही महत्त्वको बारेमा थोरै म हजुरलाई, त्यसपछि हाम्रो क्लास समापन हुन्छ। यसको महत्त्व, स्वर विज्ञानको महत्त्व किन हामीले पढ्ने भन्ने बारेमा, यसको महत्त्वको बारेमा म थोरै हजुरलाई केही कुरा सेयर गर्छु। ल हेर्नु, स्वर विज्ञानको महत्त्व किन हामीले स्वर विज्ञान सिक्ने त, किन स्वर विज्ञान हामीले पढ्ने त भन्ने बारेमा, यसको बारेमा नै हामीले छलफल गर्नुपर्छ। हामीले श्वास भनेको वास्तवमा यो एउटा हावा मात्रै होइन, यो अक्सिजन मात्रै होइन, यहाँ धेरै प्राण ऊर्जा रहेको हुन्छ, दिव्य शक्ति रहेको हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ कि यो हावामा चेतना, ऊर्जा र दिव्य र प्राण शक्ति रहेको हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। र यो स्वर विज्ञान किन हामीले पढ्ने त भने अब हरेक कुरामा कार्यसिद्धि हुनका लागि, कार्यसिद्धि गर्नका लागि हामीले के गर्नुपर्छ, शिव स्वरोदय यसलाई पढ्नुपर्छ। यसले गर्दा यसलाई हजुरले आफ्नो व्यापारमा, यात्रामा, अध्ययनमा महत्त्वपूर्ण काम सुरु गर्दा कुन स्वर चलिरहेको छ त्यसलाई हेरेर निर्णय गर्दा सफलता प्राप्त हुन्छ, समस्या हुन पाउँदैन। स्वास्थ्य र आयु नियन्त्रणमा अब मान्छेको स्वास्थ्य राम्रो बनाउन कतिजना मान्छे योग गर्दा गर्दै पनि मान्छे स्वास्थ्यमा समाज कति योग गर्न सक्नुहुन्न। अब त्यो योग साधना गर्न सक्ने मर्निङ वाक बढी जिमहरू जान सक्ने व्यक्तिलाई पनि स्वरलाई प्रयोग गरेर स्वास्थ्य राम्रो बनाउन सकिन्छ। त्यस कारणले आफ्नो स्वास्थ्य राम्रो बनाउन र अरूलाई पनि सहयोग गर्न हजुरले क्लास पढ्ने, जहाँ श्वासको चाल पञ्चतत्त्वको सन्तुलन बुझेर मानिसले आफ्नो शारीरिक रोगहरू हटाउन, आयु लम्ब्याउन र मानसिक तनावलाई नियन्त्रण गर्न यसले सहयोग गर्छ स्वर विज्ञानले। अनि शुभ अशुभ कुराको पहिचान भन्छ। कुनै पनि कुरा शुभ अशुभ के हुन्छ, जस्तै कुनै पनि स्वर उल्टो चल्छ कहिलेकाहीँ मान्छेको हेर्नु, सूर्यको चन्द्र चन्द्रसँग सूर्य स्वर उल्टो स्वर चलाउने के अप्ठ्यारो पर्छ, त्यो हानि के हुनसक्छ भन्ने कुरा बारेमा पनि हामी छलफल गर्छौँ। त्यो कुरा पनि हजुरले हेर्न सक्नुहुन्छ। र समग्रमा भन्ने हो भने शिव स्वरोदय केवल श्वास प्रश्वासको एउटा अभ्यास मात्र होइन, जीवनलाई सफल, स्वास्थ्य र आत्मिक रूपमा उन्नत बनाउने एउटा गुप्त र वैज्ञानिक मार्गदर्शक शास्त्र हो यो। त्यस कारणले एकदम यो गुप्त पनि छ, यो वैज्ञानिक पनि छ। यो त्यसै तपाईँको शास्त्र पढेको कुरा मात्रै होइन। र साथै मानव जीवनमा जुन स्वास्थ्य सफलताका लागि स्वरलाई प्रयोग गर्न सक्छौँ हामी र आफ्नो श्वास प्रश्वासलाई नियमित र सन्तुलित राख्न सक्दाखेरि हामी जीवनका हरेक क्षेत्रमा नै सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने कुराहरू गर्छ। र सुरु सुरुमा हामी स्वर परिवर्तन गर्ने, आफ्नो त्यसलाई तालमा ताल मिलाउने काम गर्छौँ र पछि जब हजुरको जीवन साधक हुनुहुन्छ या प्र्याक्टिस गर्न थाल्नुहुन्छ तब हजुरको आफै स्वर टक्क टक्क चाहिने बेलामा आइदिन्छ, हजुरलाई सजिलो फिल गराउँछ, एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर शारीरिक स्वास्थ्य रोग मुक्ति भन्छ। त्यो चाहिँ हाम्रो आयुर्वेद अनुसार वात पित्त कफको सन्तुलन बिग्रिएमा वास्तवमा हाम्रो स्वास्थ्य बिग्रिने यस्तो अवस्थामा अब कुन स्वर चल्दा के गर्ने कस्तो हुन्छ भनेर यी शरीरका वात पित्त कफ प्रकृति मिलाउन स्वरलाई प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै गरेर श्वासलाई कसरी हामीले लिने, प्राणमा कसरी काम गर्ने यो हामी सिक्छौँ भने अर्को कुरा भनेको मानसिक शान्ति र एकाग्रता छ। मानिसलाई तनाव हुन्छ हिजो आज हेर्नु, सम्बन्धमा तनाव छ, मान्छेको पैसाको तनाव छ, व्यापारको तनाव छ, लोनको प्रब्लम छ, त्यस्तै गरेर हरेक कुरा जुन मान्छेको छ समय, कसैको स्वास्थ्यको समस्या, कसैको स्वास्थ्यको तनाव हुन्छ, शरीरको मनको समस्या, कसैको सम्बन्धको समस्या, कसैको धन सम्पत्तिको, कसैको व्यापार पेसामा समस्या, ती सबै समस्यालाई बुझ्न सके र त्यसमा जुझ्न सक्ने क्षमता हामीलाई प्राप्त हुन्छ र यसलाई प्रयोग गरेर हेर्ने हो भने पक्कै पनि त्यसमा काम गर्न सकिन्छ। र जो साथीहरू यहाँ ध्यान साधना गर्ने व्यक्ति पनि धेरैजना हुनुहुन्छ, जो हजुर आफ्नो जीवनलाई मोक्षतर्फ अगाडि बढाउन चाहन्छ, किनभने मोक्ष त साधना त लामो हुन्छ, जसले आफ्नो मोक्षको लागि साधना गर्न चाहन्छ, आफ्नो ध्यान साधनालाई गहिरो ध्यान लागोस् भन्न चाहन्छ र ध्यान साधना अगाडि बढाउन चाहन्छ, उहाँहरूका लागि पनि एउटा महत्त्वपूर्ण कोशी ढुङ्गा बन्न सक्छ र स्वर विज्ञानलाई हामीले यसरी प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर कुनै पनि कार्यसिद्धिमा होइन, कुन समयमा कुन स्वर चलेको छ, व्यापार व्यवसाय कुनै पनि काम सुरुवात कसरी गर्ने भन्ने बारेमा पनि हामी हेर्छौँ भने व्यक्तिको अन्तर्ज्ञानको विकास हुन्छ। हेर्नु, जसले नियमित स्वर साधना गर्छ, त्यसलाई बुझ्छ, प्रयोग गर्छ। स्वर साधना गर्ने अथवा स्वरलाई चिन्ने र प्रयोग गर्ने त हो, स्वरलाई बुझ्ने, चिन्ने, बुझ्ने र प्रयोग गर्ने कुरा गर्छ भने उसले भविष्यमा हुने अशुभ घटनाहरूको बारेमा पनि उसले पूर्व सङ्केत प्राप्त गर्छ र हरेक कुनै पनि विषयवस्तुमा नै उसलाई अन्तर्ज्ञान प्राप्त हुन्छ, इन्ट्युसन उसको बढ्छ। त्यसरी अब यो स्वर विज्ञानले त जे चाहे त्यही प्राप्त हुँदो रहेछ। हेर्नु, धन नहुनेलाई धन, स्वास्थ्य नहुनेलाई स्वास्थ्य, सम्बन्ध नबिग्रिनेलाई स्वास्थ्य, अब त्यसपछि अब ध्यान साधना अगाडि बढ्नेलाई ध्यान साधना, ध्यान लाग्ने हुन्छ, कति मिठो ध्यान लाग्छ यार। कतिजना साथीहरू यो हाम्रो पछि हजुरले हेर्नु होला, ध्यान चाहिँ भर्खर मैले लु आँखा खोल्नु भने मान्छे आँखा खोल्नै मन लाग्दैन हेर्नु, गहिरो ध्यान लागेको हुन्छ मान्छेलाई, कस्तो आनन्द हुन्छ। ल एकदमै राम्रो, हजुरले आज यति कुरा बुझौँ। अब आज हामीले यसरी छलफल गऱ्यौँ, हजुरले सर आज यसको परिचय, महत्त्व र यसलाई हामीले केही कुरा बुझ्ने कुरा विशेष गरी यसको फाइदा के, आज एउटा महत्त्वपूर्ण कुरा सिक्यौँ। अब हजुरले पनि त्यो सिकेर प्रयोग गर्नुहोला कि वाटर मेनिफेस्टेसन टेक्निक भन्छ कि कसरी पानीलाई हामीले प्रयोग गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीले यहाँ गरेका छौँ। अब आजको विषयमा हजुरलाई गाह्रो लागेको कुरा, सुन्न मन लागेको कुरा, जो नयाँ साथीहरू हुनुहुन्छ जसलाई केही जिज्ञासा भए पनि हजुरलाई प्रश्न गर्न सक्नुहुन्छ। दिव्य आत्माहरू, यहाँहरू पुण्य आत्मा हुनुहुन्छ।
हुन्छ, हाम्रो ह्यान्ड रेज अप्सन हजुरलाई हुनु पर्यो नि त। र अझै पनि कोही बाँकी हुन्छ हजुरहरू भने हजुर यहाँ आफ्नो च्याट बक्समा मोबाइल नम्बर छोड्नु होला, हजुरको नाम दर्ता गरेर हजुरले एडमिसन गरेर अगाडि बढ्दा भइहाल्छ। हाम्रो साथीहरूमा शिशिरजी कता हुन्छ? शिशिरजी जस्तो मलाई शिशिरजी कता हुन्छ त? उहाँले भिडियो अन गर्दा सबै साथीहरूले भिडियो अफ गरेर बस्नुपर्छ। भिडियो अन गर्नु त ल शिशिरजी, भिडियो अफ अन गरेर सिधै देखिन्छ नि त। सब हाम्रो साथीहरू धेरै जसो भिडियो अफ गर्नुपर्छ। शिशिरजी कता हुन्छ खोइ? ल शिशिरजी हुन्छ, अनम्युट गरेर बोल्नु होला। भिडियो अन गरेर सुरुमा ध्यान छ। ल शिशिर सर अनम्युट गरेर बोल्नु।
होइन, मलाई खासै केही कुरो सोध्दैन। यो ह्यान्ड रेज अप्सन चाहिँ नि नहुँदाखेरि अलिकति बोल्न पाऊँ कि नपाऊँ भन्ने ऊ हुन्छ क्या, अप्ठ्यारो हुन्छ कि नि।
ए ए
त्यही भएर त्यो किन अप्सन मेरोमा किन एक्टिभेट भएन भन्ने कुरो हो क्या।
ए होइन, अप्सन हुन्छ, त्यहाँ पाउनु पर्ने हो है।
होइन, मैले हेरेँ कहीँ देखिनँ क्या, त्यो केमा मोरमा भन्ने ठाउँमा गएर देखिन्थ्यो, हजुरको यसमा चाहिँ देखिएन, किन देखिएन भन्ने कुरो हो क्या।
ए ए हुन्छ, देखिनु पर्ने किन देखिन्छ होला नि, जस्तो देखिरहेको थियो अब।
त्यही त यो त यो हजुरको टेक्निकल मान्छेलाई सोध्नु पऱ्यो क्या।
अनि सुन, हाम्रो कपिल देवीले कसरी हेर्ने, अरू साथी ह्यान्ड रेज गर्नु त ल। कपिल सरले त थाहा पाउनु, कपिलजी एकछिन अनम्युट गरेर बोल्नु, हजुर कुरा कसरी थाहा पाउनु, उहाँले पाउनु भएन। कपिल देव भट्टजी अनम्युट गरेर बोल्नु होला, ह्यान्ड रेज गर्नु उहाँले।
सबैजनालाई नमस्कार।
नमस्कार सर,
मैले त्यो
कहाँ यो कहाँ हुन्छ हजुर, यो मलाई त्यो बताइदिनु न एकचोटि।
यो प्राविधिक
भन्नलाई मैले हजुरले भन्नुभएको थियो मोरमै गएपछि त्यहाँ मोरमा चाहिँ हजुरको त्यहाँ के अरे हातको यस्तो गरेको चित्र देखेँ मैले, अनि त्यहाँ थिचेको।
छैन छैन, त्यो मेरोमा देखिएन क्या, त्यो मेरोमा देखिएन क्या, मोरमा देखिएन।
हजुर
मोरमा रेकर्ड छ, के व्हाइट बोर्ड छ, अनि सेटिङ छ, अनि स्टप इन्कमिङ भिडियो छ, यति मात्रै अप्सन छ क्या।
हजुर। ए ए ए त्यही त मैले त्यहाँ मेरोमा छ कि छैन भने चेक मात्रै गरेँ हो सर, हजुरकोमा रहन्छ मेरोमा चाहिँ
ल ल धन्यवाद सर। उसो गर्नु
मेरोमा देखिएन, त्यो किन देखिएन?
फेला पर्छ।
हाम्रो शिशिर सरले चाहिँ एकजना प्राविधिकलाई छेउमा सोधेर किन भएन हजुर त्यहाँ काम गर्नु पऱ्यो, त्यहाँ कोही मान्छे हुनुहुन्छ होला, हजुरले त्यसो गर्नु। अब त्यसो भए विषयवस्तुको बारेमा केही अप्ठ्यारो हुँदाखेरि अरू साथीहरूले भन्नुहोला। अब अरू साथीहरू के छ हजुरको विषयवस्तुको बारेमा? हाम्रो महेन्द्र सुवालजी हुनुहुन्छ, महेन्द्रजी अनम्युट गरेर बोल्नु, हजुर के भन्न चाहनुहुन्छ आजको विषयमा? अब यो प्राविधिक कुरा हजुरले आफै सिक्ने होइन, प्राविधिक सहयोग लिने, तर विषयवस्तुमा आजको विषयमा के भयो हजुरलाई, के बुझ्नुभयो? महेन्द्र सर हजुर के बोल्न चाहनुहुन्छ, भन्न चाहनु, प्रश्न केही छ हजुरको? आजको विषय हजुरले के पढ्नु, के जान्नुभयो वा विषयमा हजुरलाई के छ अप्ठ्यारो, त्यो कुरा प्रश्न राख्दा हुन्छ। महेन्द्रजी हजुर बोल्न चाहनुहुन्छ भने अनम्युट गरेर बोल्दा भयो। महेन्द्र सुवालजी खै जानु, महेन्द्रजी कहाँ जानुभयो? ल धन्यवाद छ। ठिक छ, हामीले आज पढेका छौँ, अगाडि बढेका छौँ। हजुरले अब के बुझ्नुहोला भने आफ्नो शरीरलाई, आफ्नो मन चेतनालाई यति हजुरको मन निर्मल हुन्छ, हेर्नु यति आनन्द हजुर प्राप्त हुन थाल्छ। हजुर यो कोर्स गरेर छक्क पर्छ हजुरको शरीर नै, मैले भने कि हजुरको सोचाइ, हजुरको विचार र व्यवहार नै 360 डिग्री परिवर्तन हुन्छ। हुन त धेरै यहाँ दिव्य व्यक्ति हुन्छ, धेरै साधना गर्ने व्यक्ति पनि हुन्छ, तर हजुर त्यसमा प्लस पोइन्ट हुन्छ त्यस्ता व्यक्तिलाई, र जो अलरेडी समस्यामा छ उहाँलाई धेरै राम्रो हुन्छ। मैले गोवर्धन सुन्नु न, वा यही गर्ने हो। गोवर्धनले के बुझ्नुपर्छ भने अहिले अब पछि स्वर हजुरले साधना चाहिँ त्यहाँ थप कुरा आउँछ, तर अहिले चाहिँ हजुर के बुझ्ने भने कि कसैलाई पानी वा खानेकुरा दिँदाखेरि तपाईँको मनमा शुद्ध राम्रो भाव तपाईँले ट्रान्सफर गर्ने हो भने त्यो उसलाई त्यो मिठो पनि हुन्छ र यहाँको इच्छा सिद्धि पनि हुन्छ। के चाहनुहुन्छ हजुर? मानवहरूको बच्चाले दुःख दियो अरे, बच्चा फटा भयो अरे, अब निरन्तर हजुरले पानी हातमा राखेर मेरो बच्चा ज्ञानी छ, मेरो बाबु राम्रो छ भने उसको बारेमा राम्रो भिजुअलाइज गरेर टक्क हजुरले अनि त्यो भाव हजुरले 21 डेज पानी खुवाउनु त बच्चाको दिमागमा केही न केही पोजिटिभ भाइब्स आएर हजुरलाई माया गर्न थालिन्छ भने हजुरले भन्नुहोला। त्यो पुरा पुरा प्रयोग गरेर हामीले हेरेका छौँ, तर हाम्रो भाव चेतना शुद्ध चाहिँ हुनु पर्यो। फेरि त्यस्तै कुनै गुरुले मन्त्रले गरेको मान्छे सट्ट काम छन् वा तपाईँको आमाले पकाएको मिठो हुन्छ, किन? त्यो भाव त छ नि, शुद्धता छ, चेतना छ नि त, राम्रो छ नि त। त्यही भएर हामी होटलमा पनि वास्तु पुराण भन्छौँ क्या, कि तपाईँको कुकलाई तपाईँले दुःख दिनुभयो भने तपाईँको होटल डुब्छ है भनिहाल्छ। किनभने कुक जो व्यक्ति कुक हुन्छ त्यो कुकको हातमा धेरै कुरा हुन्छ र ऊ खुसी छ, आनन्दले आनन्दले पकाएर मिठो खाएको पकाएर खुवाएको छ भने होटल उकासिहाल्छ, उसले उँभो लगाइहाल्छ। ल देवराज भट्टराई सर, के छ हजुर कुराहरू, के हजुरले बुझ्नु भएन आज?
हरिओम गुरुदेव।
हरिओम छ, जय होस्।
यो कुरा त बुझ्यो गुरुदेव, यो पानीको बारेमा पनि कुरो बुझ्यो, तर मलाई चाहिँ के लाग्यो भने यो अरूलाई मात्रै गर्ने हो कि आफूले आफूलाई सुधार्नको लागि, आफ्नो कुरा केही पुरा गर्न आफूले आफूले खाँदा पनि हुन्छ कि पानी, त्यो के छ भन्न खोजेको?
मजाले हुन्छ नि, मजाले हुन्छ। सुन्नु न, त्यो त सुन्नु न, के भने हजुरले आफूले प्रयोग गर्ने, हेर्ने, फिल गर्ने त त्यही कुरा के हो भने अरूलाई सेयर गर्ने। त्यस कारणले हजुरले यो कोर्सपछि आफूले आफूलाई प्रयोग गर्ने, आफ्नोमा प्रयोग गरिहाल्छ अनि अरूलाई पनि त्यही अनुसारले सेयर गर्न सक्नुहुन्छ। दुइटै हजुरलाई ज्ञान प्राप्त हुन्छ, क्षमता प्राप्त हुन्छ।
त्यसको मतलब मेरो मनमा केही कुरा छ, मैले त्यो कुरालाई पुरा गर्न लागि भाव दिएर आफै खाएँ भने पनि पुरा हुने खालको हुन्छ।
पुरा हुन्छ, पुरा हुन्छ त्यो। त्यसपछि हामी स्वर कति हुन्छ, अब के स्वरको टेक्निक पनि हामी केही प्रयोग गर्छौँ, किनभने कति हाम्रो स्वरमा पनि त्यहाँ काम गर्छौँ, तर यति कुरा हजुरले अहिले बुझ्नु भएमा हुन्छ, त्यो राम्रो हुन थाल्छ हजुरले हेर्नु होला।
त्यही
जस्तै एकजना मान्छे रिसा बढी झ्वाक चल्ने, बढी प्रेसर हाई रहेछ, अनि उहाँले पानी हातमा उहाँ सङ्कल्प गर्न लिएर मैले उहाँलाई के टेक्निक सिकाएको थिएँ कि यो पानी म खाइसकेपछि मेरो प्रेसर लो हुन्छ, मेरो रिस कमजोर हुन्छ, मेरो दिमाग तात्दैन भनेर उहाँले भनेको थियो। नभनेदेखि उहाँ धेरै कम भयो गुरु भनेर उहाँले हामीलाई फिडब्याक दिनुभयो। हेर्नु भनेपछि यो त साँच्चै काम भयो। सुन्नु न, अब ख्याल गर्नु, अब मैले भने किन मान्नु तपाईँको, हाम्रा ऋषिमुनिले भनेको कुरा त हामीलाई पुरानो लागिहाल्छ। डाक्टर इसिमोरोको किताब हेर्नु, न्युयोर्क टाइम बेस्ट सेलर भएको छ अमेरिकामा, कि उहाँ त प्रयोग गरेर विश्वका मान्छेले प्रयोग गरिरहेछन्, हाम्रोभन्दा बढी अहिले विदेशतिर प्रयोग गरिरहेछन्। त्यस कारणले पुरा विज्ञानसम्म छ हेर्नु, पानीको संरचनै चेन्ज हुन्छ हेर्नु, हामीले त्यहाँ जे भाव ट्रान्सफर त्यो पानीको संरचनै चेन्ज हुन्छ। यति महत्त्वपूर्ण कुरा रहेको छ। हामी बिस्तारै अगाडि बढ्छौँ भन्दै आजको समय हाम्रो सकिएको छ। अब भोलिबाट फेरि हामी भोलि पनि अगाडि बढ्छौँ र आज र भोलि फ्री वेबिनार, हजुरले केही नयाँ कुरा सिक्नुहुन्छ, केही साथीहरूले केही कुरा हुन्छ र पर्सिबाट हाम्रो पेड क्लास निरन्तर 21 डेजको रहन्छ भन्दै हजुरले आइदिनु भयो, आफ्नो कुरा सेयर भयो, मैले यहाँलाई रेकर्ड भिडियो पनि उपलब्ध गराउँछु भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्। अन्त्यमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गरिरहेछु। धन्यवाद। जय श्री कृष्ण।